जुट नेपाली हो नबस हात बाँधेर, उठ जुट नेपाली हो नबस हात बाँधेर, एकजुट बनी हामी सबले लुटुवालाई मार हजुर, देशको निम्ति मरौ बरु नखाऊ हार हजुर।
तमी घाट पारी म घाट वारी गया होइजान्छ, बिचौनौ यो कर्णाली बगिरया होइजान्छ। रेल छुट्यो टिसनबाटी त छुटी मनबाटी, बनाइखन मेरा खाटी त छुटी मनबाटी। जर्मिनै अठबारो हजुर कर्णालीमा, मर्ना लागि त जैर्या पखाला भया होइजान्छ। कर्णालीमा तपाईँ जन्म लिनु भनेको त ठुलो कुरा हो, मर्न त एउटा पखालाले नै मारिदिन्छ त्यहाँ।
त्यो नियममा बाँधिएर लेख्न पर्यो, हिसाब किताब गरेर लेख्न पर्यो, शब्दको नापतौल गरेर लेख्न पर्यो, त्यसमा भावनालाई पनि मर्न दिनु भएन। एउटा साहित्यकारले चाहिँ प्रेमलाई कसरी हेर्छ?
लेखकका लागि पनि प्रेम खुराक हो।
डाक्टरहरूले जो साइन्टिस्टहरू हुनुहुन्छ उहाँहरूले फेरि मन नै छैन, कहाँनिर छ त मन, यहाँ छ भन्छन्, यहाँ नै छैन, मनै छैन भनेर चाहिँ भन्नुहुँदो रहेछ क्या। कहाँनिर हुन्छ मन?
त्यही त, केही प्रेम छ, केही दुःखहरू छन्, केही चोटहरू छन्, केही अभावहरू छन्।
तपाईँहरूले त मन पनि देख्नुहुन्छ।
मैले मै सूची खाया चनचन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, हाँस्नु पड्डो छ रुन पन क्या भनौँ।
वाह!
मलाई लाग्छ लेखक चाहिँ अलिक कमजोर हुँदै जान्छ जस्तो लाग्छ मलाई। नयाँ कृति लेखेँ दुईवटा, तर मैले यसको 2 सेरभन्दा थप्नै सकिनँ। 10 वर्ष भयो। आफ्ना हो तिमीमा आफ्नोपन किन भेटिन्न, दुश्मन पनि त कहिलेकाहीँ प्यारले हिर्काउँछ, दुश्मन पनि त कहिलेकाहीँ प्यारले हिर्काउँछ, अचानोमा राखेर जिन्दगी तलवारले हिर्काउँछ, अभाव र समयले पनि अगाडि आएरै हान्छ।
एउटा गजलकारले खुसी भेट्दै भेट्दैन कि,
हो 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 हो। खुसी नभेट्ने भन्दा पनि कस्तो हुँदो रहेछ भने
अथवा दुःख चाहिँ एउटा गजलको मुख्य इन्जिन जस्तो जलिरहेको लास हेरेर पनि त खुसी भेट्न सकिन्छ नि।
ए कर्णाली तेरा लासहरू पनि स्टेचरमा बोक्ने, हेलिकप्टर त सरकारलाई केक बोकेर हिँड्छ।
सप्तकोशी पार हजुर, नेपाल बेची भ्रष्टाचारी चलाउँदैछन् कार हजुर।
Stories with Sujan.
म सुनाउला सुत्तो हियाका कुरा, म सुनाउला सुत्तो हियाका कुरा, तँ सुनिकन बसी दुनियाँका कुरा। म सुनाउला सुत्तो हियाका कुरा, तँ सुनिकन बसी दुनियाँका कुरा। आफ्ना कुर्कुच्चाउनो पहिरो गएको छ, आफ्ना कुर्कुच्चाउनो पहिरो गएको छ, तमी हद्दा जुत्ता खियाका कुरा, तमी हद्दा जुत्ता खियाका कुरा। म सुनाउला सुत्तो हियाका कुरा, तँ सुनिकन बसी दुनियाँका कुरा। दियाका कुरा मात्रै कति हद्दा छौ, दियाका कुरा मात्रै कति हद्दा छौ, कहिलेकाहीँ त हरेलपन लियाका कुरा, कहिलेकाहीँ त हरेलपन लियाका कुरा। सिरान कर्णाली बग्दो गोड्यानौदो सेती, सिरान कर्णाली बग्दो गोड्यानौदो सेती, कैकी सुनाउ पान्थिसले भड्कियाका कुरा, कैकी सुनाउ पान्थिसले भड्कियाका कुरा। म सुनाउला सुत्तो हियाका कुरा, तँ सुनिकन बसी दुनियाँका कुरा।
यति बेला हामीसँग कमल सङ्घर्ष, प्रसिद्ध गजलकार कमल सङ्घर्ष हुनुहुन्छ। कमल सङ्घर्षले एउटा गजल वाचन गरिसक्नु भएको छ र आज हामी उहाँसँग नै एउटा मिठो संवाद गर्नेछौँ। स्वागत छ कमल सर।
धन्यवाद, नमस्कार।
भन्न पर्ने त पुनः स्वागत छ भन्न पर्ने, तर मिलेन किनकि अनियर नै भएन हाम्रो टेक्निकल मिस्टेकले गर्दाखेरि।
तर
सोमै तपाईँसँग माफी पनि मागेँ होइन।
Thank you, thank you, thank you. होइन, ठिक छ।
अब जे हुन्छ राम्रोको लागि हुन्छ भनिन्छ, सम्भवतः त्यो एपिसोडभन्दा यो राम्रो हुन्छ होला। त्यति बेला हाम्रो तार केले काटिदियो थाहा छैन।
होइन, तपाईँको के पनि हुँदो रहेछ भने त्यो बेला आउँदाखेरि सडक र खुडीमा केन्द्रित भएर हामीले कुरा गरेका छौँ।
हो,
केही समय धैर्य गऱ्यौँ, अहिले हियाका कुरा पनि थपियो, अनि यो एउटा आफैमा राम्रो कुरा भयो तपाईँहरूका लागि पनि मेरा लागि पनि।
हियाका कुरा पनि थपियो।
तपाईँहरूलाई त्यहाँबाट पनि मैले केही प्रसङ्ग जोड्न पाउने भएँ। कतिपय कुरा राम्राका लागि हुन्छ भन्छन्, सायद राम्रो हुनु थियो र त्यस्तो भएछ।
हो, जस्तो मसँग तपाईँको तिनवटै किताबहरू छ, सडक, खुडी, त्यसपछि हियाका कुडा।
हजुर, हजुर।
यो हियाका कुडा चाहिँ भर्खरै मात्र विमोचन भएको किताब हो, यो मार्केटमा अभाइलेबल छँदै नै छ।
हो, हजुर,
जस्तो तपाईँको प्रसिद्धि छँदै नै छ, विभिन्न कति तपाईँका गजलहरू मन पराउने दर्शकहरू टन्न हुनुहुन्छ, धेरैले मन पराउनुहुन्छ, मलाई पनि असाध्यै मनपर्छ होइन।
धन्यवाद।
त्यो सोसियल मिडियामा म पनि हेरिरहेको हुन्छु तपाईँको गजलहरू, टुक्राहरू, प्रोग्राममा गएर बोलेको चिजहरू पनि हेरिरहेको हुन्छु, मिठो लाग्छ।
हजुर,
सो तपाईँसँग संवाद गर्न पाउँदा यसै पनि म प्रफुल्ल त छँदै नै छु।
धन्यवाद।
र आज हामी अझ साहित्यिक कन्भर्सेसन अझ रोचक, अझ रमाइलो पनि हुन्छ। म आफैलाई पनि साहित्य मनपर्ने भएकोले पनि चाहिँ यो संवाद मिठो हुन्छ भन्ने लाग्छ मलाई। सुरुमा चाहिँ जस्तो तपाईँले मेन स्ट्रिम समातिसक्नु भएको थियो, यतापट्टि चाहिँ नेपाली भाषाका गजलहरू होइन, त्यसमै मान्छेले मन पनि पराइसकेका थिए, तर फेरि तपाईँ आफ्नै थलोको ल्याङ्ग्वेजलाई मात्र समातेर किताब निकाल्नु भएको छ, त्यतातिर किन आकर्षित हुनुभयो र यो फेरि मान्छेले नबुझ्लान् कि भन्ने कन्फ्युजन पनि हुन्छ होला, त्यसका लागि तपाईँले यो किताबमा के दिनुभएको छ ताकि मान्छेले यो पढेर पनि फेरि बुझुन्, किनकि सबैलाई थाहा नहुन पनि सक्छ यो ल्याङ्ग्वेज।
धन्यवाद, मिठो प्रसङ्ग निकाल्नुभयो। सबैभन्दा पहिलो कुरा त म के कुरामा आफूलाई गर्वान्वित गर्न चाहन्छु या के कुरामा म खुसी हुन्छु भने म नेपाली भाषाको उद्गम सिजा क्षेत्रको मान्छे हुँ। सिजा क्षेत्रको हावापानी कहीँ कतै हामीसँग जोडिएको छ।
छ।
अनि मैले लेखिरहेको भाषा कुनै छुट्टै भाषा नभएर यही नेपाली भाषाकै माउ भाषा भनौँ, मातृभाषा हो।
नौ भाषा।
र पछि अब तपाईँको मानक नेपाली हुँदाखेरि केही विकसित रूप हुँदै त्यो भाषा मासिँदै गयो। यद्यपि यसलाई अलिकति पहिला तपाईँको सुरुवाती चरणका गोरखापत्रका अङ्कहरू हेर्नुहुन्छ भने, अझै तपाईँको पृथ्वीनारायण शाहकालीन दिव्य उपदेशहरू हेर्नुहुन्छ भने, अझै भानुभक्तीय रामायणका श्लोकहरू हेर्नुहुन्छ भने प्रष्ट रूपमा त्यही भाषा, त्यही आञ्चलिकता देखिन्छ।
छ।
मैले छुट्टै त्यहाँको भाषा लेखेको होइन, पहिले पनि लेखिरहेकै थिएँ, तर सँगसँगै त्यो भाषा अलिकति पछिल्लो समय मान्छेले रुचि मानेको, जस्तो कि विभिन्न चलचित्रहरूमा पनि त्यो भाषा प्रयोग भइरहेको, विभिन्न गीत सङ्गीतमा प्रयोग भइरहेको, विभिन्न कृतिहरू तपाईँको साहित्यिक कृतिहरूमा पनि त्यहाँको आञ्चलिकताका हिसाबले प्रयोग भइरहेको देखिसकेपछि एकचोटि आफ्नै भाषालाई पनि प्रयोग गरौँ न त भनेर यो प्रयोग गरिएको हो।
हो। हो।
यद्यपि धेरैले माया देखाउनु भएको छ, धेरैले प्रेम देखाउनु भएको छ, त्यसका लागि धन्यवाद।
यसमा समग्रमा के कस्तो कुराहरूलाई समेट्नु भएको छ? समाज, प्रेम, राजनीति, के के समेट्नु भएको छ?
यसमा के चाहिँ छुटेको छ भनेर हेर्नुपर्छ कि अब आफूले भनेको हामीले लेख्ने, एउटा लेखकले लेख्ने भनेको चाहिँ समाज लेख्ने हो, त्यही राजनीतिकका बाछिटाहरू कहीँ कतै त्यो जोडिन्छन् होइन, अनि वस्तु स्थितिहरू भयो, ठाउँ भयो, परिवेश भयो होइन, समय काल सँगसँगै धेरै कुराहरू अझै अब यसमा चाहिँ अझै जोडिएर आएको चाहिँ तपाईँको कहीँ कतै संस्कृति जोडेर आएको छ, कहीँ कतै थोरै इतिहास जोडेर आएको छ, सँगसँगै त्यहाँको मान्छेको जो भुइँ मान्छे हो त्यसको आफ्नो कथा कहीँ कतै जोडेर आएको छ।
ए
अनि प्रेम पनि कसरी आएको छ भने त्यहाँको मान्छेको प्रेम प्रस्तुत भएर आएको छ होइन।
ए
अनि यस्ता यस्ता कुराहरू चाहिँ छन्। सकेसम्म जुन भूगोलको भाषा लेखिएको छ त्यही भूगोलबाट चाहिँ त्यहाँको मान्छेलाई प्रतिनिधित्व गरोस् र त्यहाँको मान्छेको वास्तविक कथा चाहिँ जोड्न सकियोस् भनेर मैले त्यो कोसिस चाहिँ गरेको छु। त्यसमा कति सफल भएको छु भन्ने कुरा चाहिँ पाठकहरूले पढेर त्यसको मूल्याङ्कन गर्नुहुन्छ होला होइन।
रिभ्यू त राम्रो आइरहेछ, धेरैजनाले सोसियल मिडियामा लेख्नु भएको छ, धेरैजनाले मन पर्यो भन्नुभएको छ, धेरैजना उत्साहित हुनुहुन्छ यो के सङ्ग्रहलाई लिएर होइन।
धेरै राम्रो आएको छ रिभ्यू चाहिँ। हजुर हजुर,
जस्तो गजल लेखिरहँदाखेरि अब यहाँ त लगभग कतिवटा गजल छ?
यसमा 88वटा गजल छ अनि 88वटा फर्द भनेर एक एक लाइनको शेर भनौँ, फर्द पनि भनिन्छ, त्यो पनि प्रयोग छ अन्तिमतिर।
हजुर। ए यो चाहिँ सम्पूर्ण गजलहरूमा चाहिँ समाज, इतिहास, संस्कृति, प्रेम, दुःख, पीडा सबैलाई चाहिँ समेट्ने कोसिस गर्नुभएको छ।
सबै कुरा छ। समेटिएको प्रयास।
फोकस चाहिँ के कुरामा छ?
त्यही त ठ्याक्कै बढी फोकस यही भन्ने छैन। लेखिरहँदाखेरि अब लेखकले लेखिरहँदाखेरि केही कुरामा चाहिँ अलिकति बढी ढल्किएको चाहिँ हुन्छ। जस्तो कि अब मैले पनि सुरुमा मैले त्यही लेखौँ भनेर त होइन, अहिले यसो हेर्दाखेरि मान्छेले मन पराए, के कुरा मन पराए भनेर आफूले पनि आत्मसमीक्षा गर्दाखेरि
हजुर हजुर हजुर
के कुरा बढी पाइराखेको छु भने खास गरी प्रवास इन्डियामा जाने नेपालीहरूको कथा बढी कहीँ कतै भेटियो।
हजुर
त्यो मैले त्यही लेख्नुपर्छ भने लेखेको होइन, लेख्दै जाँदाखेरि त्यो कुरा बढी समेटिएको रहेछ र संयोगवश अहिले त्यो किताब पनि इन्डियातिर होइन, विभिन्न इन्डियाका विभिन्न सिटीहरूमा पुग्यो। त्यहाँ पुगिसकेपछि मान्छेले पढ्न थाले, त्यसमाथि केही भिडियोहरू बनाउन थाले। त्यसपछि मलाई नि फिल भयो, एहे यसको लक्षित पाठकसम्म पुगेछ भनेर एउटा खुसी पनि लाग्यो। सँगसँगै त्यो विषय अलिकति जोडिएको रहेछ है, बढी लेखेको रहेछु भनेर पछि अहिले चाहिँ मैले थाहा पाइरहेको छु।
ए ए
त्यसका अलावा लगभग लगभग देश जोडिएको छ, समाज जोडिएको छ, सबै कुराहरू सब जोडिएको छ।
ओके। विदेशिनु पर्दाको अथवा भारतमा गएर काम गर्नेहरूको कथालाई पनि तपाईँले समेट्नु भएको छ भन्ने कुराहरू आयो र त्यतातिरको एकदम यो चाहिँ मेजर स्टोरी जस्तो हरेक परिवारबाट बाहिरिनु पर्ने, हरेक परिवारबाट भारत जाने, कमाउने अनि आउने होइन, सम्भवतः खेतीपाती गर्ने बेलामा फर्किने हो क्या र होइन।
छ। हो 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 एकदमै
यो चाहिँ कस्तो खाले दुःखहरू छ यसमा चाहिँ?
हो।
कतिको परदेशिनुको चिजहरू हुन त अब अहिले त हरेक समग्रता नेपालमै चाहिँ विदेश नगएको घर कुनै छैन होला भनेको एउटा न एउटा मान्छे चाहिँ विदेशिनु परेकै छ, बाध्यता रहर जे पनि हुन सक्छन् होइन।
ओके। अब यसमा यो सिलसिलाबद्ध रूपमा अहिले हेर्नुहुन्छ, यो किताब पढ्दाखेरि के थाहा हुन्छ, जस्तो कि एउटा शेर छ, रेल छुट्यो टिसन बाटी, त छुटी मन बाटी, बनाइखन मेरा खाटी, त छुटी मन बाटी भन्ने छ। यो कहीँ कतै रेलको प्रसङ्ग पनि त्यही परदेशिनीको कथा हो। त्यो सँगसँगै एउटा छ, रेल चढी गएका बम्बई पताडी छुटी जाँदा, चिलगाडी चढेर जानिया खाडी छुटी जाँदा, मन छुट्यो मनकली छुटी परदेश जान्तक, मन छुट्यो मनकली छुटी परदेश जान्तक, रातपाली नौकरी मेरो गाडी छुटी जाँदा। यो भनेको कस्तो कथा हो भने त्यो परदेशीको मान्छे रातपाली नौकरी भनेको उसले चौकीदारी, रातको समयमा, रातपाली रातको समयमा पलमा उसले चौकीदारी गर्छ। त्यो चौकीदारी गर्ने क्रममा उसले उसको अर्को काम के हो त, गाडी धुने। बिहानै सबेरै उठेर गाडी धुनुपर्ने हो उसले, उसको गाडी पनि छन् धुनुपर्ने। तर के भन्छ भने उसले मन छुट्यो मनकली छुट्यो परदेश जान्तक, होइन, आफ्नो प्रेयसी चाहिँ घरमै छुट्यो, गाउँमै छुट्यो भन्ने छुटेको कुरा एकातिर त्यहाँ व्यक्त गरेको छ। अर्को चाहिँ रातपाली चाहिँ नौकरी चाहिँ आफ्नो जागिर चाहिँ रातिको छ, त्यो रातिको अनिदोले बिहानै गाडी धुनुपर्ने त्यो पनि छुट्छ कहिलेकाहीँ भनेर उसले त्यो व्यक्त गरेको छ कि। त्यस्तै एउटा अर्को शेर छ, चाम्रो चुम्डो छ जिन्दगी शैलै छ राख्या, दुःख काष्टा हामीलाई जैलै छ राख्या, सेटका गाडी टल्काउना टल्काउनै, सेटका गाडी टल्काउना टल्काउनै, आमा तम्रो छोरो धुलो मैलै छ राख्या। भनेको त्यो सेटको गाडी, मालिकको गाडी चाहिँ एकदम टल्काएको छ, टलक्क टल्काएको छ धोएर, त्यो टल्काउँदा टल्काउँदै ऊ चाहिँ धुलो, म चाहिँ धुलो मैलो छु आमा भनेर भन्छ उसले। यस्ता यस्ता कुराहरूलाई चाहिँ मान्छेले फिल गरेर ओहो यो त मेरो कथा हो भनेर फिल गरेर एकदम धेरै रुचाउनु भएको छ अहिले।
यो साइडको कथालाई पनि त्यो जस्तो अझ नेपालका पनि गाउँ भागका, अझ कर्णालीतिरका कथा होइन, त्यो चाहिँ गाउँमा अझ वृद्ध वृद्ध मात्र हुने, युवाको चाहिँ दूरबिन लाएर खोज्नुपर्ने जस्तो सिचुएसन, कोही काठमाडौँ आएर बस्या, कोही विदेशिनु पढ्या आइसक्यो मेरो।
हो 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 यो कथाहरू चाहिँ। हो गजब, राम्रो राम्रो।
अब हेर्नु है क्यारेक्टर कस्तो राम्रो, म खतरा ट्यालेन्ट हो भन्ने कुरा चाहिँ यसबाट पनि प्रमाण पढाया भन्न थालिसकिसकेँ होइन। अब त्यो चाहिँ त्यो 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 एउटा खाली लाग्दो कथा पनि छ होइन, त्यसको बारेमा चाहिँ केही छ कि छैन?
होइन छ, त्यो पनि मैले कहीँ कतै समेटेको होला। अब शेरहरूमा विभिन्न शेरहरू समेट्ने क्रममा केही ती कुराहरू पनि छन्, गाउँ खाली भएका कुराहरू, गाउँ रित्तिएका कुराहरू पनि छन्।
हजुर
अनि त्यसका अलावा कतिपय कुरा कतिसम्म पनि त्यहाँ मैले एउटा छ एउटा गजल अवश्य म तपाईँलाई
हेर्नुहुन्छ? अभियसली।
एउटा यो कर्णालीको तपाईँले भन्नुभयो, कर्णालीले अलिकति सम्बोधन गर्ने गरेर एउटा गजल छ। तमी घाट पारी म घाट वारी गया होइजान्छ, तमी घाट पारी म घाट वारी गया होइजान्छ, बिचौनो यो कर्णाली बगिरया होइजान्छ, तम्रा प तला मुथी तला ल्यान्टर गर्नुहोला, तम्रा प तला मुथी तला ल्यान्टर हर्नुहोला, हाम्रा त पाखाउनी खड्छया होइजान्छ,
आहा आहा
हाम्रा त पाखाउनी खर्चया होइजान्छ, जर्मिनै अठबार हो हजुर कर्णालीमा, जर्मिनै अठबार हो हजुर कर्णालीमा, मर्ना लागि त जैर्या पखाला भया होइजान्छ,
आहा
जर्मिनै अठबार हो हजुर कर्णालीमा, मर्ना लागि त जैर्या पखाला भया होइजान्छ, बिचौनो यो कर्णाली बगिरया होइजान्छ, जिन्दगीकी जिन्दगीभर बताइराख्नु पर्दो, जिन्दगीकी जिन्दगीभर बताइराख्नु पर्दो, धान कोद्या प दुई चार खेरी बताया होइजान्छ, बिचौनो यो कर्णाली बगिरया होइजान्छ, तमी घाटवारी म घाट पारी गया होइजान्छ।
आहा।
यो गजल छ एउटा।
ओ
अब यसमा यो कर्णालीमा जुन एउटा कर्णालीमा जन्मिन अठबारो हो, कर्णालीमा तपाईँ जन्म लिनु भनेको त्यो ठुलो कुरा हो भनेको त्यो अब स्वास्थ्य क्षेत्र त्यहाँको धेरै कुरालाई सम्बोधन गरेर अझै भनौँ न स्वास्थ्य त्यति विकराल अवस्था थियो, अहिले त बिस्तारै सुधारको उन्मुख छ कुनै बेला होइन, त्यो अवस्था थियो।
हावापानीका कुराहरूदेखि लिएर।
र जन्मिन ठुलो कुरा हो, मर्न त एउटा पखालाले नै मारिदिन्छ त्यहाँ भन्ने शेर यो विषयले व्यक्त गर्न खोजेको छ होइन। अनि यस्ता यस्ता केही कुराहरू, भूगोलका कुराहरू छन्, समाजका कुराहरू छन्, मैले सकेसम्म प्रयोग गर्ने जोड्ने प्रयत्न चाहिँ गरेको छु।
यो लेख्नु अगाडिको स्टडी चाहिँ कसरी हुन्छ? जस्तो त्यो कुनै पनि विषयलाई एडप्ट गरेर त्यसलाई मिलाएर लेख्न पर्यो। अब त्यो लेख्दाखेरि इमोसन मर्न पनि भएन, होइन?
भएन।
अब शब्द छनौटमा त तपाईँहरू शब्दको खेलाडी भइहाल्नुभयो। त्यसमा चाहिँ रोनाल्डो र मेसीले बललाई जसरी खेलाउँछन् त्यसरी नै तपाईँहरूले शब्द खेलाउन त जान्नु भएकै नै हुन्छ। तर त्यो इमोसनलाई नमार्नका लागि त्यहाँका व्यक्तिहरूसँग जसले भोगिरहेका छन्, जुनसुकै विषयमा पनि जसले भोगिरहेका छन् उनीहरूसँग संवाद हुन्छ कि हेर्नुहुन्छ कि कसैसँग बुझ्नुहुन्छ कि अथवा के हुन्छ त्यो स्टडीको पार्ट चाहिँ बिफोर लेख्नुभन्दा अगाडि?
ओके, अब पहिलो कुरा त धेरै कुरा हामी लेखिरहेका कुरासँग हामी परिचित नै हुन्छौँ।
हजुर
जस्तो कि मैले सुदूरपश्चिम कर्णालीमा बसेर लेखिरहँदाखेरि त्यहाँका सम्भावनाहरू, त्यहाँका समस्याहरू, त्यहाँको वस्तु अवस्था लगभग धेरै कुरा थाहा नै हुन्छ।
हजुर हजुर हजुर
कतिपय त अहिले अब भनौँ न यो सोसल मिडियाको जमानामा धेरै कुराहरू, सन्दर्भ सामग्रीहरू धेरै भेटिन्छन्, विभिन्न नयाँ कुराहरू, नयाँ घटनाहरू होइन, तपाईँले त्यहाँबाट पनि बुझ्न पाउनुहुन्छ उनीहरूको बारेमा, त्यो कुराले पनि सहज हुन्छ।
हजुर
सँगसँगै अघि तपाईँले भन्नुभयो त्यो मर्म पनि मार्न भएन र नियम पनि भङ्ग गर्न भएन होइन, गजलको केही आधारभूत संरचनाहरू छन्, त्यसका लागि चाहिँ अब त्यही तपाईँले भने जस्तो त्यो एउटा साधना, एउटा अभ्यस्त लेख्दै गर्दाखेरि, साधना गर्दै जाँदाखेरिको प्रतिफल भनौँ न, त्यसले पनि कहीँ कतै सूत्रमै रहेर त्यो जोड्न सकिन्छ।
भएन। हो हो हो।
कतिपय अवस्थामा त सकिएको होइन, भावहरू आइरहेको हुन्छ, त्यसलाई ढाल्न सकिँदैन, त्यस्ता धेरै प्लटहरू हुन्छन्, त्यसलाई गजलमा ढाल्नुपर्ने हुन्छ तर ठ्याक्कै सकिएको हुँदैन, त्यस्तो पनि अवस्था हुन्छ।
ए अलिकति यसमा शब्द त्यही तपाईँले भने जस्तो अब एकदम नियम हुन्छ, त्यो नियममा बाँधिएर लेख्न पर्यो, हिसाब किताब गरेर लेख्नु पर्यो, शब्दको नापतौल गरेर लेख्न पर्यो। त्यसमा भावनालाई पनि मर्न दिनु भएन, त्यसलाई मिसाएर गणित र भावनालाई मिसाएर मिक्स गरेर बनाउनु पर्यो।
हजुर।
यो सूत्रमा बाँधिँदा, नियममा बाँधिँदा चाहिँ कहिलेकाहीँ लेख्न खोजेका चिजहरू मर्छन् अथवा कमजोर हुन्छन् कि अझ उत्कृष्ट हुन्छ यो नियममा बाँधिएर लेख्दाखेरि?
नियममा बाँधिएर लेख्न सकियो भने त्यो उत्कृष्ट त त्यसै पनि हुने भयो। त्यसको एउटा लय हुन्छ होइन, एउटा फ्रेम हुन्छ, फ्रेममा बसेको कुरा चट्ट तपाईँले पछाडि ब्याकग्राउन्डमा टक्क फ्रेम बनाएर राख्नु भएको छ, कति सुन्दर देखिएको छ। त्यस्तै सिर्जनाको पनि एउटा फ्रेम हुन्छ, फ्रेममा लेख्न सक्नुभयो भने त्यो आफैमा उत्कृष्ट सुन्दर हुने नै भइहाल्यो। तर चुनौती चाहिँ त्यसमा फ्रेममा राख्नका लागि, समेट्नका लागि केही चुनौती हुनसक्छ। अझै अब हामी त यो गैर बहर स्वतन्त्र रूपमै लेखिरहेको हुन्छौँ गजल। अझ गजलमा पनि बहर छन्दमै लेख्नेहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अझै चुनौती हुन्छ। छन्दलाई पनि पालना गर्नु पर्यो, छन्द भङ्ग पनि हुनु भएन होइन, अनि त्यस्तो कुरा अझै चुनौती पनि हुन्छ। तर जे होस् समग्रमा सिर्जना चाहिँ तपाईँले लेख्न खोजेको कुरा पनि लेख्न पर्यो, दिन खोजेको कुरा दिन सक्नु पर्यो र केही आधारभूत नियमहरू, त्यस्तो भयङ्कर जटिलै नियम नभए पनि केही आधारभूत नियमहरू पनि पालना गर्नु पर्यो।
अब यो कुन नियममा लेख्न चाहिँ बढी सजिलो हुन्छ? बहरमा लेख्न सजिलो हुन्छ कि रदिफमा लेख्न सजिलो हुन्छ कि अथवा के यो विभिन्न अरू पनि अन्य धेरै नियमहरू छन् क्यार?
अब यो नियम त तपाईँ कस्तो हुन्छ भने नियममा त रहन पर्यो। जस्तो कि बढी त अब स्वाभाविक रूपमा बहरमा अलिकति बढी अनुशासन हुन्छ, अनुशासित भएर लेख्नुपर्छ। कतिपय कुराहरू त्यसको नियम हुन्छ, त्यो सूत्र भङ्ग गर्न मिल्दैन। अब गैर बहरमा लेखेका साथीहरूलाई चाहिँ अलिकति केही सूत्र भङ्ग तपाईँको अझै पनि मात्रा, शब्दको मात्रामा चाहिँ केही तलमाथि चाहिँ देखिन्छ। यद्यपि अब सूत्रमै मात्रै लेखेर दिन खोजेको कुरा दिने कि नदिने छ कि छैन भन्ने कुरा पनि रह्यो।
भावनालाई सङ्कुचित बनाउन पनि मिलेन।
हो भने भएन होइन। र तपाईँले भावनालाई सङ्कुचित बनाउन सक्नु भएन, भावना पनि मर्न दिनु भएन र नियम पनि पालना गर्न सक्नु त्यो सर्वोत्कृष्ट भइहाल्यो। भएन भने एटलिस्ट भन्न खोजेको कुरालाई एउटा फ्रेममै रहेर दिन सक्नु भयो भने त्यो पनि राम्रो भयो।
राम्रो भयो। ओके, जस्तो अब साहित्यको थ्रुबाट प्रेम प्रस्तुत हुन्छ र अहिलेसम्म प्रेमलाई साहित्यिक दृष्टिकोणबाट अझ बढी चाहिँ ग्र्याब गरिन्छ साइन्टिफिकल्ली भन्दा है। हुन त हाम्रो शरीरले अथवा मानसिकताले दिमागले चाहिँ साइन्स खोज्ला, साइन्टिफिकल्ली अगाडि बढ्ला, तर हाम्रो मन चाहिँ फेरि साहित्यतिर आकर्षित हुन्छ, यसले बढी वर्क गर्छ होइन। साहित्यले प्रेम भनिरहँदाखेरि तपाईँको बुझाइ चाहिँ प्रेममा के छ र प्रेमका बारेमा लेख्दाखेरि तपाईँले कसरी लेख्नुहुन्छ र कस्तो खाले प्रेमहरूलाई बढी प्रतीकात्मक रूपमा व्यक्त गर्नुहुन्छ?
फेरि प्रेम हेर्दा सजिलो, व्याख्या गर्दा अलि जटिल विषय पनि हो। मैले यो गजलमा चाहिँ अब एउटा श्रृङ्गार रस हुन्छ, त्यहाँ चाहिँ कहीँ कतै अलिक प्रेमका कुराहरू बढी लेखिन्छ। यो लेख्दा लेख्दा के चाहिँ बानी बसिसक्यो भने प्रेमकै गजलहरू एकदम कम लेख्न थालियो, कम भयो।
प्रेमकै गजल कम लेख्न थाल्नु।
बरु त्यो प्रेम चाहिँ कहाँदेखि बरु देशसँग जोडिएला। प्रेम त प्रेम नै न हो होइन, अलिकति समाजलाई गरेको प्रेम हो कि सामाजिक कुराहरू बढी आउँछ, समाजका कुराहरू। ठ्याक्कै प्रेम भनेर जुन एउटा दुई मान्छेबीच होइन या एउटा स्त्रीसँग हुने प्रेम, त्यो प्रेम पनि प्रयत्न चाहिँ गरिन्छ। गजलको पनि एउटा के हुन्छ भने एउटा मुसलसल गजल भन्ने हुन्छ, एउटा गैर मुसलसल भन्ने हुन्छ। मुसलसल भनेको एउटै विषयमा सर र एउटै फ्लोमा लेख्नुपर्छ। तपाईँले माथिबाट प्रेम सुरु गर्नु भने तलसम्म पनि प्रेमै हुन्छ। ती गजलहरू पनि त्यसको पनि एउटा विशेषता छ, सुन्दा मजा आउँछ। तर अहिले कस्तो भइसक्यो त हामीले लेख्ने, मैले लेख्ने धेरै गजलहरू चाहिँ बढी गैर मुसलसल हुन थाले। उठान प्रेमबाट भएको छ, तल समाज आएको छ, देश आएको छ, या यावत कुराहरू आएको छ, या माथि केही एउटा समाजसँग जोडिएर आउँछ, तल कहीँ एउटा सिर प्रेमको पनि हुने। मेरो चाहिँ यस्तो बढी छ।
ए
तर अब यो लेखनको विशेषताका हिसाबले मुसलसल एउटै प्रेममै रहेर पनि नलेखेकै चाहिँ होइन, केही चाहिँ लेखेको पनि छु होइन, नलेखेकै।
ओके। एउटा साहित्यकारले चाहिँ प्रेमलाई कसरी हेर्छ अथवा उसको प्रेमका बारेमा बुझाइ कस्तो हुन्छ? होइन, डक्टरहरूलाई ल्याएर पनि म सोधिसकिसकेँ होइन, डक्टरले फेरि डोपामिन, अब सेरोटोनिन के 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 भन्नुहुन्छ होइन।
यो एउटा लेखकका लागि, एउटा साहित्यकारका लागि, एउटा साहित्यिक मनका लागि प्रेम भनेको सबैभन्दा ठुलो ऊर्जा, लेखनको सबभन्दा ठुलो ऊर्जा प्रेम हो जस्तो लाग्छ। ऊ सबभन्दा उसले अभिव्यक्त गर्न सक्ने विषय भनेको प्रेम हो होइन। अनि प्रेमलाई महसुस पनि गर्न सक्छ लेखकले, र महसुस गरिसकेपछि त्यसलाई लेख्न सक्छ, त्यसको बारेमा व्याख्या गर्न सक्छ। अनि त्यो भएर एउटा लेखकका लागि तपाईँले अघि डक्टरले आफ्नो तरिकाले परिभाषित गर्नुभयो भने जस्तै लेखकका लागि पनि प्रेम खुराक हो,
प्रेम खुराक हो।
खुराक नै हो। त्यो कस्तो अवस्थामा काम गर्छ, तपाईँको साहित्य कहीँ कतै बढी जोडिने भनेको प्रेमसँगै हो, होइन?
हो।
या जोडिने कुरा होला, या टाढिने कुरा होला, या छुट्ने कुरा होला, यी कुरासँग अलिकति साहित्य जोडिने भएको भएर प्रेमको ठुलो भूमिका रहन्छ सिर्जनाहरूमा, सिर्जना गर्नमा या त अझै त्यो कथालाई बगाउनमा, कथालाई मोड्नमा।
हजुर।
प्रेम बिनाको साहित्य त अलिक खल्लो खल्लो पो हुन्छ कि जस्तो पो लाग्यो त।
जस्तो अब घरमा छोरो छ होइन, अब जस्तो अब ठुलो हृदय हुन्छ भनिन्छ नि त, साहित्यकारहरूको त अझ ठुलो हृदय हुन्छ, मन खुला हुन्छ।
हजुर। हजुर हजुर।
अझ धेरै उपन्यासकारहरू त अझ एक्सपेरिमेन्टै गर्नुहुन्छ उहाँहरूले भनेको स्टोरीहरू पनि सुनिन्छ होइन।
हजुर।
सो अब घरमा छोरो हुँदाहुँदै, श्रीमती हुँदाहुँदै अरू कोही केटीले अप्रोच गर्यो भने त्यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? तपाईँको नजरले कसरी हेर्छ उसलाई?
अब त्यो
नराम्रो न कस्तो रहेछ उसलाई थाहा हुँदा हुँदै पनि गर्यो भन्ने हुन्छ कि अथवा के हुन्छ?
त्यो अलि त्यो त यसो हो, एज अ पाठककै हिसाबले हेरिन्छ। कसैले त्यो भनेको व्यक्तिगत मलाई मन पराएको भन्दा पनि मेरो सिर्जनालाई मन पराएको होला भनेरै बुझिन्छ, होइन? त्यो सिर्जनासँगै जोडिएर सिर्जनाले मन पराएर त्यही मन पराउने क्रममा लेखक त्यो सिर्जना राम्रो लेखेका कारणले लेखक मन पराए हुनसक्छ नि त। त्यो त्यसको मुख्य जड भनेको त सिर्जना हो नि त, सिर्जनाका कारणले पनि मन परायो होला। अब त्यो बाहेक लुक्स वाइज मन पराउनका लागि त तपाईँहरू हुनुहुन्छ होइन, हेर्दाखेरि नै ओहो भन्ने। अब त्यो सिर्जनाले कसैले मन परायो भने त्यो सिधै के बुझ्नु पऱ्यो भने मेरो सिर्जना राम्रो रहेछ, उहाँले मन पर्यो, त्यसका लागि धन्यवाद तपाईँलाई भन्न सकियो।
धन्यवाद मात्र। ओके,
अनि अघि तपाईँले भने जस्तो के अरे लेखकहरूको हृदय खुला हुन्छ भने जस्तो, त्यो खुला छ भन्दैमा क्षेत्र त निश्चितै हुने भयो नि त, होइन? अब तपाईँको स्टुडियो फराकिलो छ भन्दैमा हजारौँ मान्छे ल्याएर पनि पोडकास्ट गर्न मिलेन, होइन? त्यो जति ठुलो भए पनि, जति खुल्ला भए पनि
बाँधेर राख्नुपर्छ।
भित्रको डेकोरेसन भनेको चाहिँ सानै हुन्छ हृदयको।
प्रेम चाहिँ मनबाट हुन्छ कि दिमागबाट हुन्छ जस्तो लाग्छ हजुरलाई?
प्रेम चाहिँ मनबाटै हुनुपर्छ, हुन पर्ने चाहिँ मनबाट हो।
मनबाटै हुनुपर्छ।
पछिल्ला विभिन्न समयमा तपाईँ हामी समाज बुझ्दाखेरि तपाईँ हामी आफ्नै वरिपरि आसपास केही कुराहरू यसो बुझ्न खोज्दैन, कहीँ कतै दिमागबाट पनि प्रेम भएको छ कि भन्ने तपाईँ हामीलाई फिल हुन्छ र दिमागबाट भएको प्रेम चाहिँ कहीँ कतै असफल भएको पनि देखिन्छ। प्रेमले कुन बेला न्याय पाइन्छ? यदि हृदयबाट नै प्रेम भएको छ भने त्यो प्रेमले न्याय पाउँछ जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टरहरूले जो साइन्टिस्टहरू हुनुहुन्छ उहाँहरूले फेरि मन नै छैन, कहाँनिर छ त मन, यहाँ छ भन्छन्, यहाँ नै छैन, मनै छैन भनेर चाहिँ भन्नुहुँदो रहेछ क्या। कहाँनिर हुन्छ मन?
अब त्यही त यसो हो, त्यो यो कस्तो नि अमूर्त कुरालाई चाहिँ मूर्त रूप दिएर पनि साध्य हुँदैन, होइन?
तपाईँहरूले त मन पनि देख्नुहुन्छ।
त्यो त महसुस गर्ने न हो, होइन? महसुस गर्ने कुरालाई चाहिँ अब देखाउनै चाहेर एउटा आकृति बनाएर त हुँदैन। अब प्रेमको आकृति बनाएर पनि हुँदैन या मनको आकृति बनाएर पनि हुँदैन। कतिपय कुरा महसुस गर्नुपर्ने भएको भएर त्यसलाई महसुसै गर्नुपर्छ,
त्यो खोजेर भेटिन्न।
भेटिन्न। जस्तो डक्टरले सुई लाउँदाखेरि पीडा हुन्छ नि, त्यो पीडा खै कहाँनिर छ भनेर त हुन्न नि त, त्यो महसुस भएको हुन्छ, होइन? फिल गर्ने न हो। त्यो प्रेम पनि त्यस्तै हो जस्तो लाग्छ, फिल हुने कुरा हो।
फिल।
तपाईँलाई फिल भएको कुरा मलाई नहुन सक्छ। तपाईँले सुई लाउँदाखेरि, सिरिन्ज लगाउँदाखेरि, बिरामी हुँदाखेरि तपाईँलाई च्वास्स दुख्न सक्छ, तर मलाई नदुख्न सक्छ, होइन? अनि तपाईँले दुख्यो भन्दा खै त कहाँ दुख्यो, खै हेरौँ त भनेर त तपाईँले देखाउन सक्नुहुन्न त्यसलाई। त्यस्तै हो जस्तो लाग्छ मलाई प्रेम पनि, मन पनि।
ए ओके। तर तपाईँलाई बढी प्रेम नै, प्रेमकै बारेमा लेखिरहन अथवा त्यसमै मात्र केन्द्रित भइरहन चाहिँ मन लागेन?
होइन, कोसिस रहन्छ प्रेमले सिँगारौँ, जे लेख्दाखेरि पनि त्यसलाई प्रेमले सिँगारौँ भन्ने चाहिँ लाग्छ। प्रयत्न पनि रहन्छ, मैले समेट्छु पनि, लेख्छु पनि। प्रेम नभएको होइन, तर पुरै प्रेममै तपाईँले अघि भने जस्तो कतिपय लेखकको एउटा क्षेत्रै के हुन्छ, प्रेमलाई नै केन्द्रमा राखेर लेख्ने, त्यो अलि छैन। प्रेम नलेखेको होइन, प्रेम त प्रेमले नै, अब हृदय भनेको अब हियाका कुरा भन्ने छ, यो हियाका कुरा भनेकै अब यसमा केही प्रेम छ, केही दुःखहरू छन्, केही चोटहरू छन्, होइन, केही अभावहरू छन्।
या भनेको हृदय, हृदयका कुरा।
हृदय, हजुर, अब हृदयका कुरामा प्रेम नहुने कुरा त हुँदैन।
हुँदैन, हृदयमै हुन्छ प्रेम।
एकदमै एकदमै।
ओके, यसको सबैभन्दा तपाईँलाई चाहिँ मन परेको कुनै गजल छ भने सुनाइदिनु न। हुन त सबै तपाईँले लेखेको, तपाईँले सिर्जना गरेका तपाईँका छोराछोरी जस्ता भए होइन, त्यसमा पनि एउटा सर्वोत्कृष्ट हुन्छ।
होइन, अब यसमा धेरै छन् त्यस्ता, तैपनि अब तपाईँले ठ्याक्कै भने भएर अब म एउटा सुनाउँछु।
फेरि सबै सुनाउन लाग्यो भनेदेखि किताब बिक्री नहोला।
हाँस्नु पड्डो छ रुनपन क्या भनौँ, हाँस्नु पड्डो छ रुनपन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ। हाँस्नु पड्डो छ रुनपन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, घोलबाटी उडिकन बाइगै मैना चढी। घोल भनेको गुड। घोलबाटी उडिकन बाइगै मैना चढी, एक्लै डुल्लो छु रन बन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, खिर बनाउनु पर्ने जिन्दगी कन, खिर बनाउनु पर्ने जिन्दगी कन, कुडो बनाई लाया गन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, पाइता पाइता ठेस गाँस गाँस ढुङ्गा, पाइता पाइता ठेस गाँस गाँस ढुङ्गा, आफ्नै कर्म छ खोटो कैकन क्या भनौँ, आफ्नै कर्म छ खोटो कैकन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, हाँस्नु पड्डो छ रुनपन क्या भनौँ, लाग्या पछि थाहा भ बिख रहेछ पिरती, लाग्या पछि थाहा भ बिख रहेछ पिरती, मैले मै सूची खाया चनचन क्या भनौँ।
आहा,
मै भने बुझ्नुहुन्छ? मै, मैले मै सूची खाया चनचन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, हाँस्नु पड्डो छ रुनपन क्या भनौँ।
वाह, यो यसबाट चाहिँ तपाईँले के बुझाउन, के सन्देश दिन खोज्नुभयो?
यो जस्तो कि परिस्थिति यस्तो छ कि मेरो हालत, म यो हालतमा छु कि रुनका लागि पनि हाँस्नु परिरहेको छ।
के भन्नु?
के भन्नु, कठै मेरो बैरागिएको, विरक्तिएको, बैराग लागेको मनलाई चाहिँ के भन्नु, त्यस्तो अवस्था छ मेरो मन, त्यो छ कि मैले रुनका लागि पनि हाँस्नु परिरहेछ, त्यो अवस्था छ भन्छ होइन। घोलबाटी गुडबाट भागेर गइहाल्यो, मैना चढी चाहिँ गइहाल्यो, मैना मनमा बसेको मनको चराउ होइन, चढी चाहिँ गइहाल्यो, एक्लै डुलिरहेको छु म चाहिँ, एक्लै विरक्तिएर यता खोजिरहेको छु, रन बन चारिरहेको छु, के भनौँ भन्ने गरी कहीँ कतै यो प्रेमले, प्रेमको अभिव्यक्ति दिन खोजेको यसमा।
मैना, त्यो कै कै क्या भनौँ भने कसलाई के भनौँ भने,
कसलाई के भनौँ, कैकन क्या भनौँ, के आफ्नै कर्म छ खोटो, कसलाई के भनौँ, आफै खोटो छु म, आफ्नै कर्म नै यस्तै छ, भाग्य नै यस्तै छ, जे गर्दा पनि पाइता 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 ठेस लाग्छ, पाइला पाइलामा ठेस लागिरहेछ, गाँस हरेक गाँसहरूमा ढुङ्गा लागिरहेछ, आफ्नै कर्म यस्तो रहेछ, कसलाई के भनौँ र।
ए कैकन क्या भनौँ, पाइला पाइलामा ठेस लाग्छ, ढुङ्गा छ। एउटा विरक्तिएको मान्छेको
हो
फिलिङ्स, उसको मनमा उब्जिरहेका भावनाहरूलाई चाहिँ तपाईँले यो उतार्नुभयो।
हो अभिव्यक्ति, अवश्य अवश्य।
तर अब यो कि त तपाईँले फिल गर्नु पर्यो, कि त तपाईँले सुन्न पर्यो, कि त कल्पना गर्नु पर्यो। यो कसरी गर्नु, कसरी लेखिएको हो भनेको यस्तो चिज यो सिम्बोलिकली एउटामा सोधिरहेछौँ,
ओ ओके ओके, मैले तपाईँको कुरा बुझेँ। यो के हुन्छ भने म कोही भएर पनि लेख्ने भएँ कहिलेकाहीँ, यो कुरा देखेर अर्को पात्र बनेर पनि देख्ने भएँ।
आफू अर्को पात्र भएर।
अनि कतिपय कुरा हामीसँगै यो तपाईँको पाइला पाइलामा ठेस लाग्ने कुरा, गाँस गाँसमा ढुक लाग्ने कुरा भनेको असफलता होइन, जति तपाईँले कोसिस गर्दा पनि हुने असफलता, जति राम्रो गर्न पाउने अबजस, यी कुराहरू भने त हरेकको जीवनमा लागु हुन्छन्। यी कुरा कतिपय आफ्नै आफैसँग जोडिएको, कतिसँग अरूसँग रिलेट गरेर, कतिपय कुरा कल्पना गरेर लेख्दाखेरि चाहिँ अब एउटा रूप लियो, अनि त्यो रूप चाहिँ अब तपाईँलाई चाहिँ मन परेछ।
ए होइन, भनेको त्यो सिङ्गो चिज छ अनि कुनै एउटा मान्छेको फिलिङ्स हो होइन। कतिपय चिजहरू तपाईँले आफ्नो लाइफमा भएको चिजलाई पोइन्ट आउट गर्नुभयो होला, तर कति चिजहरू त त्यो थाहा हुन्न नि त नर्मली, तर त्यो कसरी सिर्जना हुन्छ होला भन्ने मेरो कौतूहलता मात्र।
हो, एकदम एकदम। फेरि मलाई अर्को के लाग्छ नि, यो सिर्जना हुने कुरा चाहिँ त्यति धेरै व्याख्यात्मक हुँदैन।
जब अहिले मैले लेखेको कुरालाई अहिले तपाईँ व्याख्या गर्न थाल्नुभयो, व्याख्या गर्न भयङ्कर ठुलो रूप लिन सक्छ, तर लेख्दाखेरि त्यति ठुलो बन्दैन, त्यो एउटा खहरे भएरै लेखिएको हुन्छ। मैले खहरे भएरै लेख्दाखेरि या खहरै सोचेर लेख्दाखेरि लेखेको कुरा चाहिँ पछि समुद्र पनि हुनसक्छ, नदी पनि हुनसक्छ। त्यो भएर व्याख्या गर्दै जाँदाखेरि लेखिएको कुरालाई धेरै एङ्गलबाट तपाईँ केलाउँदै जाँदाखेरि बृहत पनि हुनसक्छ। तर लेखिरहँदाखेरि कतिपय चाहिँ निश्चित प्रेममा निश्चित उसमा लेखिएको हुन्छ, अनि पछि त्यसलाई महसुस गर्दाखेरि, त्यसलाई व्याख्या गर्दाखेरि अझै ठुलो अझै गहिरो पनि हुन्छ कहिलेकाहीँ।
ओके, यो जस्तो अब तपाईँको दृष्टिकोणबाट, तपाईँको बुझाइ, तपाईँको ब्रड माइन्ड, तपाईँको खुला हृदयले देख्ने सिर्जना गर्ने कुराहरू भइ नै हाल्यो। र अब चाहिँ यो जस्तो यो तपाईँको पहिलो चाहिँ
सडक, हजुर, खुडी,
सडक होइन, दोस्रो खुडी, तेस्रो यो भयो। यो तिनटाको फरक के छ? यो दुईटा र त्यो एउटाको?
ओके। यो मैले अब पाठकहरूले पढिसकेपछि फरक पाउने कुरा पाठकहरूमा निर्भर पनि रह्यो होइन, उहाँहरूको आफ्नो दृष्टिकोण होला होइन, आफ्नो बुझाइ होला। म एउटा लेखकका हिसाबले सडक भनेको मैले एकदमै ऊर्जावान समयमा जुन बेला गजल मभित्र गजलका शेरहरू दौडिरहन्थे, एकदम गजलले मलाई, म गजलको नियन्त्रणमा थिएँ, म माथि थिएँ, म माथि गजल हाबी थियो, मलाई गजलले कब्जामा लिएको थियो, त्यो अवस्थामा लेखेको जस्तो लाग्छ त्यो मलाई होइन।
गजलको नियन्त्रणमा हुनुहुन्थ्यो। सडक चाहिँ
त्यो बेला गजलको उत्कर्षमा थिएँ, उत्कर्ष माहौल पनि उत्कर्ष थियो, लेख्न पनि त्यही लेखिन्थ्यो, धेरै कुराहरू कल्पना गरिन्थेन होइन। त्यो अवस्थामा लेखेको कुरा चाहिँ सडक हो, त्यसमा चाहिँ बढी ऊर्जा हुनसक्छ। अनि एउटा उमेरले पनि 18-20 वर्षको एउटा केटोमा देखिने जोस जागर हुनसक्छ त्यसमा होइन। त्यसपछि खुडी अलिकति परिपक्व भइसकेपछि लेखेको जस्तो लाग्छ मलाई। त्यही भएर अलिकति च्वाट्टै हानिहाल्ने खालको त होइन, तर अलिकति गहन रूपमा बुझ्दाखेरि अलिक मिठास छ भन्ने लाग्छ मलाई खुडीमा। अब हियाका कुरा भनेको पछिल्लो समय मैले लेखेँ, त्यो चाहिँ विशुद्ध हाम्रो परिवेश, हाम्रो भाषा, हाम्रो भूगोल होइन, हाम्रै कुराहरू चाहिँ जोड्ने प्रयत्न गरेँ मैले। यो कल्पनाभन्दा पनि यथार्थमा बढी निकट हो होइन।
बढी छ। यी दुईटा चाहिँ अलिक कल्पनामा पनि छ।
अलिक कल्पना पनि छन् त्यसमा, मैले अघि भने समय सँगसँगै जोस जागर होइन, ऊर्जा, धेरै कुरा छ त्यसमा।
ओके, जस्तो अब आफूमा परिवर्तन चाहिँ कति आयो जस्तो लाग्छ हजुरलाई? यो जस्तो तेस्रोसम्म आइपुग्दाखेरि अनि यति धेरै जस्तो तपाईँ लामै समय भइसकेको छ गजलमा होइन, यो समयसम्म आइपुग्दाखेरि हरेक पटक अथवा हरेक दिन, हरेक अर्को वर्ष तपाईँले आफूमा कतिको परिवर्तन भेट्नुहुन्छ? एउटा लेखकको क्यापासिटी सुरुवातमा पनि उत्तिकै हुन्छ कि वृद्धि हुँदै जान्छ,
त्यसो रहेछ। लेखक, मलाई लाग्छ लेखक चाहिँ अलिक कमजोर हुँदै जान्छ जस्तो लाग्छ मलाई,
कमजोर हुँदै जान्छ
हुँदै जान्छ, किनभने ऊमाथि यति धेरै चुनौतीहरू थपिँदै जान्छ लेख्दै जाँदाखेरि।
लेख्दै जाँदा?
पाठक, तपाईँले एकचोटि मैले सडक दिइसकेपछि सडक पढेको मान्छेले अब धेरै अझै त्योभन्दा राम्रो कुरा या त्योभन्दा अझै उत्कृष्ट मबाट अपेक्षा गरिराखेको हुन्छ। मैले त्यो कुरा पनि ध्यानमा राख्न पर्यो, अनि राम्रो पनि लेख्न सक्नु पर्यो, फरक पनि लेख्न सक्नु पर्यो। अनि यी कुराहरूले गर्दाखेरि लेखक कहीँ कतै भित्रबाट अलिकति कमजोर, एउटा प्रेमले एउटा ऊर्जाले उत्साहित त भएको हुन्छ, तर लेखकमा अलिकति डर बढी पैदा भइराखेको हुन्छ भित्रभित्र, अनि त्यो मैले महसुस गर्छु। तर त्यही डरले चाहिँ लेखकलाई सचेत बनाउँछ र बाटो बिराउन दिन्न, एउटा जिम्मेवारी बोध कहीँ कतै त्यो चुनौतीले सही मार्ग चाहिँ तिर डोर्याउँछ लेखकलाई भन्ने पनि लाग्छ।
एउटा किताब, एउटा सङ्ग्रह तयार गर्नलाई तपाईँलाई कति समय लाग्छ?
अब यो यस्तो छ, मैले अस्तिको एउटा कुनै पडकास्टमा पनि भनेको थिएँ, उहाँले टक्कै दुई शेर, गजलको दुई शेर अलि चर्चितै थियो, अनि सुनाउनु भन्नुभयो, सुनाएँ, अनि यो पुरा सुनाउन भन्नुभयो। अनि मैले भने, मैले यो लेखिसकेपछि दुईवटा कृति लेखेँ, नयाँ कृति लेखेँ दुईवटा, तर मैले यसको दुई शेरभन्दा थप्नै सकिनँ।
10 वर्ष भयो, 2 शेरभन्दा बढी बढाउनै सकिनँ भने त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ मलाई एउटा गजल लेख्न 10 वर्षमा मैले एउटा गजल पुरा गर्न सकेको छैन अझै, तर दुईवटा किताब पनि लेखेँ। त्यस्तै कस्तो हुन्छ भने अब तपाईँले कृति चाहिँ अब जस्तो कि मैले यो खसमा प्रयोग गरेँ, खस आफ्नो भाषामा लेख्ने कुरा भयो, यो एकदम छोटो समयमा लेखेँ।
खस भाषामा हो,
यसभित्रको अब यसकै समीक्षा यसमाथि कुरा गरौँ भने यो झन्डै झन्डै 3-4 महिनाको समयभित्र म्याक्सिमम् गजल लेखिएका छन् यसमा, होइन।
अन्तरमा लेख्नु।
केही पुराना पनि थिए, तपाईँको 10% जति, 10-15% केही पुराना अलिक धेरै समय लागेर लेखेका गजल, तर तपाईँको 80देखि बढी प्रतिशत गजल चाहिँ नयाँ लेखेको, किताब निकाल्न पर्यो भनेर लेखेको, त्यसरी पनि लेखिन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ समय पनि लाग्छ, तर अब कस्तो हुन्छ नि, अब एउटा तालिका नै बनाएर, समय तालिका नै बनाएर तपाईँले मेरो काम हो यो, त्यसलाई कामका रूपमा या त्यसलाई ड्युटीका रूपमा लिनुभयो भने त त्यस्तो धेरै गाह्रो पनि हुन्छ जस्तो पनि लाग्दैन मलाई। धेरै लेखकहरूले निश्चित उहाँहरूको रुटिन नै हुन्छ लेख्ने, त्यसरी रुटिनै बनाएर लेख्न थाल्नुभयो भने त्यो एउटा निश्चित समयभित्र पुरा हुन्छ जस्तो पनि लाग्छ। नत्र अब साहित्य हो, आफ्नै तरिकाले जुन दिन आउँछ त्यो दिन लेख्छौँ भन्न थाल्नुभयो भने पनि अलिक गाह्रो नै हुन्छ प्रोफेसनल्ली लेख्नका लागि।
ए जस्तो अब यो गजल कतिजनालाई चाहिँ पढ्ने आइडिया थाहा हुन्न कि, सुरुको लाइनलाई दुईचोटि भन्ने, सँगसँगै एकचोटि भनिसकेर अर्कोचोटि भनिसक्ने, फेरि अर्को लाइनलाई दुईचोटि भन्ने, नर्मल सिस्टम त्यो।
हजुर, यो यो यस्तो हो न, यसो हो सिस्टम भने त्यो हामीले सुनिरहेको प्रयोग भइरहेको त्यो हो। तब तपाईँले जसरी वाचन गर्नुहुन्छ र तपाईँको वाचन बिस्तारै मन पराउन थाल्यो भने त्यो नयाँ शैली पनि तपाईँले बनाउँछ। तर तपाईँले भने जस्तो प्रयोग मतला सुरुको दुई लाइनलाई मतला भन्छ, मतला चाहिँ सकेसम्म रिपिट गरेर दुईचोटि भनिन्छ। त्यसपछि मतलाभन्दा तलको माथिको जुन उला भन्छ, मिश्राए उला, त्यसलाई दुईचोटि, अनि दुईचोटि भनेपछि तल सानी भन्ने, त्यसको तलपट्टिकोलाई रिपिट गर्ने, अनि त्यसपछि फेरि मतलाको कुनै तल माथिकोलाई रिपिट गर्ने, त्यसरी त्यो पनि छ होइन।
ए
त्यो गीतमा ठ्याक्कै गीतमा अन्तराहरूमा पनि त्यही हुन्छ नि, स्थायीतिर जान्छ होइन, त्यस्तै त्यस्तै खालको छ त्यो।
हो हो,
तर त्यो त्यही नै हो, सर्वमान्य नै त्यही हो भन्ने चाहिँ होइन फेरि।
यो आफ्नो हिसाबले वाचन गर्दा हुन्छ,
हुन्छ हुन्छ, तर तपाईँको हिसाबले वाचन गरेको चाहिँ पाठकले चाहिँ या श्रोताले चाहिँ ग्रहण गर्दाखेरि उसले आनन्द लिन सक्यो कि नै, त्यो चाहिँ भयो कि नै, त्यो चाहिँ बुझ्नु पर्यो।
रमाइलो भयो कि भएन?
आफ्नो तरिका हुन सक्ने भयो वाचनको त।
ए यसमा यही नै सिद्धान्त, यही नै नियम, यही नै विधि भन्ने चाहिँ हुन्न।
छैन छैन, वाचनको चाहिँ त्यस्तो धेरै नियम छैन।
त्यही त कन्फ्युजन भइरहेको थियो, कसैले रिपिट गरे जस्तो लाग्छ, कसैले फेरि 3-4 चोटि रिपिट गरे जस्तो लाग्छ।
हो, तर धेरै चाहिँ रिपिट भएकै सुन्छौँ हामी, अब हामी पनि रिपिट गर्छौँ, त्यो चाहिँ छ।
हो, गर्छौँ। हो, ओके। जस्तो अब यो तपाईँलाई कविताहरू लेख्न चाहिँ कहिले इन्ट्रेस्ट लागेन?
लेख्छु नि, कविता पनि नलेख्ने होइन, कविता पनि लेख्छु, तर मूल धार या मेरो लेखनको क्षेत्र चाहिँ गजल भए, गजलले नै मलाई स्थापित बनायो।
हो।
गजलै भनेर धेरैले चिनिसकेपछि गजल नै मेरो पहिचान चाहिँ बन्यो। अनि तपाईँको के हुन्छ भने यो लेखकको पनि एउटा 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 कुरा चाहिँ अलिक बढी मान्छेले मन पराइसकेपछि अर्को पाटो चाहिँ छायामा पर्या जस्तो या लेखकले नि त्यसलाई अलिक बढावा नदिया जस्तो चाहिँ हुन्छ, त्यो चाहिँ भएको हो। लेख्न त कविताहरू पनि लेख्छु, तर बढी चाहिँ गजलमै स्थापित भएको भएर बढी चाहिँ गजल नै आउँछ, गजल नै लेख्छु।
पढ्नै मजा लाग्छ होइन मलाई यो।
हजुर
म हुन त यो मैले पहिला पनि हजुरको यो गजल यो पनि खुँडी चाहिँ मजाले पढाएको छैन जस्तो लाग्छ। यसको चाहिँ मलाई धेरै गजलहरू मनपर्छ क्या। अनि सबैभन्दा यो मैले अहिले त्यही भएर खोजिरहेको थिएँ कहाँ गयो त्यो भनेर होइन, 46मा रहेछ।
हजुर, ए ओके ओके,
यो असाध्यै मनपर्ने यो यसमा धेरै गजलहरू यसमा पनि असाध्यै राम्रो छ होइन। अनि यो चाहिँ मलाई यो समयका कुराहरू छन् होइन, त्यस कारणले गर्दाखेरि पनि मन परेको थियो। मिल्छ, अब मलाई त वाचन गर्न आउन्न, तपाईँले एकचोटि यो गजल भनिदिन मिल्छ भने भनिदिनुहोस् न, तपाईँको मुखबाट सुन्न मन छ।
हजुर, okay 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 okay
पहिला किन मिस गरेँ मैले भनेर भइरहेको थियो कि
okay.
लगाइहाल्ने हो भयो भरको सबै, अरू ठाउँमा जानु पऱ्यो भने पैसा तिर्नुपर्छ, यही बोलाउने बोलाउने
चढाइ। ओके। हिर्काउन परे समय अनेक प्रकारले हिर्काउँछ, हिर्काउन परे समय अनेक प्रकारले हिर्काउँछ, अचानोमा राखेर जिन्दगी तरवारले हिर्काउँछ, हतियार बोकेर आएको छ डराउनु पर्दैन, हतियार बोकेर आएको छ डराउनु पर्दैन, विद्वान हो ऊ पक्कै विचारले हिर्काउँछ।
हिर्काउँछ हिर्काउँ।
अचानोमा राखेर जिन्दगी तरबारले हिर्काउँछ। आफ्ना हो तिमीमा आफ्नोपन किन भेटिन्न, आफ्ना हो तिमीमा आफ्नोपन किन भेटिन्न, दुश्मन पनि त कहिलेकाहीँ प्यारले हिर्काउँछ, दुश्मन पनि त कहिलेकाहीँ प्यारले हिर्काउँछ। अचानोमा राखेर जिन्दगी तलवारले हिर्काउँछ। अभाव र समयले पनि अगाडि आएरै हान्छ, अभाव र समयले पनि अगाडि आएरै हान्छ। पछाडिबाट त आफ्ना र गद्दारले हिर्काउँछ, पछाडिबाट त आफ्ना र गद्दारले हिर्काउँछ। अचानोमा राखेर जिन्दगी तलवारले हिर्काउँछ। कुनै कुनै बदलाहरू आत्मघाती हुन्छन्, कुनै कुनै बदलाहरू पनि आत्मघाती हुन्छन्। छालले किनार, किनारलाई किनारले हिर्काउँछ, छालले किनार, किनारलाई किनारले हिर्काउँछ।
किनारले किनारले हिर्काउँछ।
अचानोमा राखेर जिन्दगी तलवारले हिर्काउँछ। हिर्काउन परे समय अनेक प्रकारले हिर्काउँछ।
आहा, तपाईँको मुखबाट सुन्दा कस्तो रमाइलो भयो यो त।
धन्यवाद, धन्यवाद, thank you.
ओके, यो यसको चाहिँ यो लाइफसँग रिलेटेड भएको भएर पनि अनि समयको कुराहरू छ, आफ्ना कुराहरू भएको भएर पनि मलाई यो क्याची लागेको।
हजुर हजुर,
यो बुक त मसँग घरमा छ नि त, त्यो भएको भएर यो चाहिँ मैले पढिरहेको हुन्छ कि बेला बेलामा चाहिँ फेरि मलाई कस्तो जोस चल्छ भने त्यो गजलहरू पढ्न मन लाग्छ अनि हेर्न मन लाग्छ।
ए धन्यवाद है।
त्यो इभन कि रोशनले लेखेको खाली पृष्ठ त पढ्छु म भन्न खोजेको होइन,
होइन, ब्रान्ड नै भन्यो नि खाली पृष्ठ त अहिले, होइन भनेन त। अहिले हाम्रो भिडियो मान्छे खाली पृष्ठमै हेर्ने होला फेरि।
खाली पृष्ठमै भनेको खाली पृष्ठ पनि पढिदिन्छु कि म, सुर चल्यो भने गजलको त्यो। अनि कसरी कसरी सक्ने होला, कसरी मिलाउने होला भने जस्तो जहिले पनि लागिरहन्छ। ओके, जीवनलाई हरेक मानिसले जिएको जीवनहरूलाई, अझ जीवनको पनि गहिराइलाई, जीवनको दुःखको पनि गहिराइलाई, सुखको पनि गहिराइलाई बुझ्ने प्रयत्न गरेपछि मात्र भावनालाई नमारिकन एउटा गजल लेख्न, एउटा सृजना गर्नलाई सम्भव हुन्छ। त्यो बुझाइ चाहिँ कस्तो हुन्छ, मान्छेको जीवन चाहिँ खासमा कस्तो हुँदो रहेछ, दुःखै मात्र हुँदो रहेछ कि अथवा ऊ खुसी छ तर पनि उसले खुसी महसुस नगरेर दुःख भोग्दो रहेछ कि, त्यो तपाईँको अध्ययनले
तपाईँको जीवन त तपाईँको के रहेछ भने मैले कता कता जीवनमाथि केही शेरहरू पनि लेखेको छु होइन।
हो
जीवनको आफ्नै परिभाषा छ। जीवनलाई तपाईँले जसरी व्याख्या गर्नुहुन्छ त्यही नै छ, त्यही नै छ।
त्यसरी नै मिल्छ।
दुःखका हिसाबले हेर्नुहुन्छ भने दुःख नहुने पनि कोही छैन, र खुसी खोज्नुहुन्छ भने जीवनमा खुसी जता पनि भेटिन्छ। त्यही दुःखहरूका बिचबाट त्यो दुःखको सिलसिलामा पनि साना साना कहीँ कतै खुसी हुन्छन्, तर ती खुसीलाई तपाईँले सँगाल्न सक्नुभयो भने, त्यो खुसीलाई खुसी देख्न सक्नुभयो भने तपाईँको के हुन्छ त, खुसी भेटिन्छ जीवनमा। अब त्यो हामीले कसरी हेर्ने भन्ने कुरा मात्रै हो।
होइन, जस्तो अहिलेसम्म तपाईँले भनेको गजलहरूमा अथवा अहिले यसमै पनि पढ्दाखेरि खुसी भेटिएन कि
अब भनेको हो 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 हो
भनेको एउटा गजलकारले खुसी भेट्दै भेट्दैन कि,
खुसी नभेट्ने भन्दा पनि कसो हुँदो रहेछ भने
अथवा दुःख चाहिँ एउटा गजलको मुख्य के भन्छ इन्जिन जस्तो।
विषय ओके। तपाईँले भनेको कुरा चाहिँ कसरी लिन सकिएला भने साहित्यदेखि लिएर जे कुरा पनि तपाईँले पनि त्यस्तै त्यस्तै गेस्टलाई ल्याउनुहुन्छ जो तपाईँको अडियन्सले मन पराइरहेको छ, जो अडियन्ससम्म बढी पुग्न सक्छ, त्यही कन्टेन्ट तपाईँले दिने न हो। त्यस्तै सिर्जनाहरूमा पनि दुनियाँमा दुःखका कुराहरू धेरै छन् नि त, मान्छेभित्र बिक्छन् पनि, अनि त्यो दुःखका कुरालाई चाहिँ मान्छेले महसुस नजिकबाट गर्न सक्ने भयो
दुःखका कुरा बिक्छन्, सुखमा त मान्छेलाई मतलब हुने कुरा भएन, खुसीमा त
छैन। खुसी मान्छे पनि दुखी छ कि, यहाँ खुसी मान्छे पनि दुखी छ भनेपछि दुःख हरेकसँग जोडिएको विषय हो, हरेक कुरामा दुःख छ। त्यो भएर दुःख एउटा यो मुख्य, अघि तपाईँले इन्जिन भने जस्तो एउटा मुख्य विषय चाहिँ एउटा साहित्यमा पनि दुःख, सङ्घर्ष यी कुराहरू चाहिँ कहीँ कतै आउँछन्।
खुसीका कुरा अथवा खुसी अथवा सुखी सुख र दुःख भन्ने चिज त फरक हुन्छ होला, मेजर त फेरि खुसीले पनि म्याटर गर्छ। यसको सुन्दा उस्तै उस्तै लागे पनि यसको अर्थहरू निकै फरक छन्। एउटा खुसी मान्छेका लागि लेखिएको गजल छ जो चाहिँ प्रफुल्ल छ, जो ह्याप्पी छ, त्यसका लागि लेख्नु भएको छ?
छन् केही शेरहरू, अब ठ्याक्कै मैले कतिको याद गर्छु भन्नु चाहिँ एउटा यो ल्याउनु त सडकबाटै म एउटा गजल तपाईँले भन्छु, ठ्याक्कै तपाईँको प्रश्नको जवाफ मैले पाउँछु कि।
किनकि गजलमा चाहिँ जहिले पनि यसो हेऱ्यो पीडै हुन्छ, दुःखै हुन्छ, ब्रेकअपै हुन्छ, छोडेरै गएकी हुन्छ कसैले होइन, कि गएको हुन्छ। अनि त्यहाँनिर चाहिँ मैले नदेखेको भएर
खुसी चाहिँ हाम्रो के हुनु पर्यो भने हामीले भेटाउन सक्नु पर्यो,
भेट्नु पर्यो।
भेट्न पर्यो। त्यही भएर खुसी हुने रहेछ कि भेटाउने रहेछ, खोज्ने रहेछ, खुसी अभ्यास रहेछ। खुसी भनेको
यत्तिकै नहुने रहेछ होइन, खुसीलाई चाहिँ खोज्नै पर्ने रहेछ, आफै आउन्न रहेछ।
खोज्नै पर्ने, खुसी हुने।
अहिले पनि एउटा खुसीको गजल भेट खोज्नलाई हामीलाई 10 मिनटै लाग्यो।
हेर्नु त।
भन्न खोजेको खुसी चाहिँ महँगो चिज रहेछ जस्तो लागिरहेछ मलाई।
ओके, म यो गजल सुनाउँछु तपाईँलाई पहिला।
ल,
हेर्दा जुनलाई लाखौँ तारा फिक्का देखिन्छन्,
आहा,
हेर्दा जुनलाई लाखौँ तारा फिक्का देखिन्छन्, सोच्दा हरेकका महत्त्व र भूमिका देखिन्छन्। हेर्दा जुनलाई लाखौँ तारा फिक्का देखिन्छन्, किनारमा जमेको पानीको अनुहारमा हेर, किनारमा जमेको पानीको अनुहारमा हेर, किनारमा जमेको पानीको अनुहारमा हेर, जिन्दगीबाट सन्तुष्ट हुने तरिका देखिन्छ।
किनारमा जमेको पानीको अनुहारमा हेर। आहा,
किनारमा जमेको पानीको अनुहारमा हेर, जिन्दगीबाट सन्तुष्ट हुने तरिका देखिन्छन्। सोच्दा हरेकका महत्त्व र भूमिका देखिन्छन्। भविष्य फेर्नु सिरानी फेर्नु जस्तो रहेनछ, भविष्य फेर्नु सिरानी फेर्नु जस्तो रहेनछ।
भविष्य फेर्नु
यहाँ झन् सपना त हिजो अस्तिका देखिन्छन्, यहाँ हिजो अस्तिका देखिन्छन्।
सपना त
सोच्दा हरेकका महत्त्व र भूमिका देखिन्छन्। हामीले खाने कनिकामा चामल भेटिँदैन, हामीले खाने कनिकामा चामल भेटिँदैन, तिमीले खाने चामलमा कनिका भेटिन्छन्,
हामीले खाने कनिकामा चामल भेटिँदैन। आहा,
तिमीले खाने चामलमा कनिका भेटिन्छन्। सोच्दा हरेकको महत्त्व र भूमिका भेटिन्छन्। हेर्दा जुनलाई लाखौँ तारा फिक्का देखिन्छन्।
वाह,
धन्यवाद।
अलि यो प्रफुल्लित पार्ने खाले रहेछ, तर मिठो छ। अब जस्तो तपाईँले यसरी लेखिरहँदाखेरि यो खुसीको बारेमा जस्तो हामीले कुरा गऱ्यौँ, जस्तो मानिसको लाइफमा दुःखहरू बेसी हुन्छै हुन्छ।
अवश्य
हामी खुसी भइराख्दाखेरि पनि भित्रभित्रै दुःखी पनि हुन्छौँ। हामी हाँस्छौँ तर भित्रको पीडा कहिलेकाहीँ देखाउन्नौँ।
हो,
भनेको पीडा चाहिँ हाम्रो छाया जस्तै हो, सारथी हो, सँगसँगै हुन्छ।
हुन्छ, सँगसँगै हुन्छ।
खुसी पनि हामी सँगसँगै हुन्छ, तर पीडालाई चाहिँ कहिलेकाहीँ हाबी बनाउँछौँ अनि खुसीलाई चाहिँ स्याडोमा राख्छौँ।
पीडा हाबी भए हुन्छ अनि छोप्छ, एकदमै
तर खुसीलाई बढी हाबी बनाउन पनि सकिन्छ।
सकिन्छ। मैले अघि त्यही शेरमा तपाईँले भने जस्तो नदी किनारमा जमेको पानीको अनुहार भनेको त्यो बगेको छैन, तपाईँ त्यो खोला नदीको छेउमा यसो खाल्डाखुल्डी परेर जमेको पानी हुन्छ नि, त्यसको अनुहार हेर्दाखेरि त्यसको अनुहार हेर न, जिन्दगीबाट सन्तुष्ट तरिका, ऊ पनि खुसी छ।
हो, त्यही त। हो,
ऊ के छ, नदीकै छेउमा भएर पनि जमेर बसेको छ, बग्न पाएको छैन, तैपनि ऊ खुसी छ। भनेपछि किन दुखी मात्रै हुनु त, खुसी त हुन सक्नुपर्ने रहेछ।
हामीसँग त खुसी हुने हजार कारणहरू छन्, हजार बहानाहरू छन्, तर हामी चाहिँ के गर्छौँ, खुसी हुने कारणहरूलाई साइड लाएर दुःखका कारणहरू खोज्दै खोज्दै जान्छौँ।
एकदमै एकदमै
मान्छेले त फेरि जीवनमा जेलाई निम्तो दियो त्यही आउने हो। खुसीलाई निम्तो दियो खुसी आइपुग्छ, दुःखलाई निम्तो दिए दुःख आइपुग्छ, होइन? सुख दुःख खुसी पीडा भनेका चिज त जे बोलायो त्यही आउने नै हो नि, होइन र?
एकदमै। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ सब यात्रामा निस्किँदाखेरि सब यात्राकै क्रममा घटेको कुनै साना साना कुराहरूले तपाईँलाई खुसी पनि दिन सक्छ।
अनि दिन सक्छ।
तपाईँ विवाह उत्सव या कुनै शुभ उत्सवमै निस्केका केही कुराहरूले तपाईँलाई दुखी पनि बनाउन सक्छ। तपाईँ के हुने भन्ने कुरा तपाईँमा
जलिरहेको लास हेरेर पनि त खुसी भेट्न सकिन्छ नि।
म पनि यहीँ आइपुग्ने हो, किन दुःखी हुनु भनेर खुसी हुन सिक्छ उसले, होइन त? भनेको त्यसबाट पनि सिक्नु, हरेक चिजबाट चाहिँ खुसीका कारणहरू खोज्नु पर्यो।
हो।
तर अब गजलकारहरूले पनि खुसीका गजलहरू बेसी लेख्नु पर्यो भन्ने मेरो सिद्धान्त। दुःखै मात्र छ यार, यता हेऱ्यो दुःख, उता हेऱ्यो दुःख, गजलमा पनि दुःख।
होइन
अब यो काट्नुपर्छ भने म काट्दिनँ।
होइन, दुःख त हाबी छ, जताकतै दुःख हाबी छ, तर त्यो दुःखलाई चिरेर खुसी हुन सक्नु या खुसी लेख्न सक्नु राम्रो कुरा हो।
तपाईँले चाहिँ त्यो मान्छेको दुःखलाई चिर्नका लागि अब फलामलाई फलामले काट्छ, हिरालाई हिराले काट्छ भने जस्तो दुःखलाई दुःखले नै काट्छ भनेर दुःखको गजल लेख्या।
होइन, त्यसो पनि होइन, त्यसो पनि होइन। अब त्यो लेख्छु भन्दा पनि कहिलेकाहीँ स्वाभाविकमा आउँदो रहेछ, किनभने त्यो हाम्रो वरिपरि बढी के हुँदो रहेछ भने त्यही दुःख नै, देश चलाउनेहरूदेखि लिएर घर चलाउनेहरूदेखि लिएर जहाँ पनि निराशा, असन्तुष्टि, पीडा, यस्तै कुरा बढी हाबी हुँदो रहेछ हामीमा। त्यो भएर पनि कहीँ कतै ती कुराहरू बढी आएको हुनसक्छ, आउँछन् पनि सिर्जनामा, साहित्यमा।
ओके, तपाईँले राजनीतिको बारेमा चाहिँ कस्तो खाले गजलहरू लेख्नुहुन्छ?
राजनीतिका केही घटनाक्रमहरूसँग जोडेर समाजको घटना र राजनीतिसँग लिङ्क गरेर केही लेख्ने कोसिस रहन्छ। खास राजनीतिकै भनेर धेरै त लेख्दिनँ म, समाजसँगै जोडिने विषय हुन त राजनीति पनि, तर पनि केही जस्तो कि एउटा गजल थियो पछिल्लो समय एकदम त्यो समय सापेक्ष, समय सान्दर्भिक भएर पनि मान्छेले रुचाएका होलान्।
ओ, समाजकै कुरा हुन्।
भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ, भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ, विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। कर्णाली तेरा लासहरू हुन् स्टेचरमा बोकिने, कर्णाली ए कर्णाली तेरा लासहरू हुन् स्टेचरमा बोकिने, हेलिकप्टर त सरकारलाई केक बोकेर हिँड्छ।
आहा,
कर्णाली तेरा लासहरू हुन् स्टेचरमा बोकिने, हेलिकप्टर त सरकारलाई केक बोकेर हिँड्छ, विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ। मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी, मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी, हाम्रो छिमेकी मौका मिले छिमेक बोकेर हिँड्छ,
मलमपट्टि बोकेर हिँड्छन् अरूका छिमेकी, हाम्रो छिमेकी मौका मिले।
छिमेक बोकेर हिँड्छ। विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ, भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ।
ओके, यति हो?
अर्को शेर पनि छ।
ए, अझै आउँछ कि भनेर सोचिरहेको थिएँ म।
ऐँचो पैँचो चल्ने त गाउँमा हो साथी, ऐँचो पैँचो चल्ने त गाउँमा हो साथी, यो सहर हो खल्तीमा चेक बोकेर हिँड्छ,
आहा, यो सहर हो खल्तीमा चेक बोकेर हिँड्छ।
यो सहर हो खल्तीमा चेक बोकेर हिँड्छ। विवेकहीन सत्ताले कहाँ विवेक बोकेर हिँड्छ, भ्रष्ट द्रोही अपराधी अनेक बोकेर हिँड्छ। धन्यवाद।
Thank you. Wow, यो चाहिँ पुरै पिन्च गर्ने खाले, यो त तपाईँ खरो उत्रिनु पनि हुँदो रहेछ होइन?
सिर्जनामा कहिलेकाहीँ
सफ्ट भएर मात्र हुँदैन, खरो उत्रिनु पनि पर्छ।
हुँदैन, खरो पनि उत्रिनु पर्यो। कहिलेकाहीँ तपाईँलाई सुन्ने पाठकहरूले के खोजिरहेका छन् त्यो पनि कहिलेकाहीँ त्यो कुरा पनि मध्यनजर गर्नु पर्यो। विभिन्न रसहरू चाहिँ दिन सक्नु पर्यो।
पोलिटिकल सिनारियो, अहिलेको पोलिटिकल सिनारियोमा चाहिँ तपाईँको बुझाइ?
अझै भनिहाल्नुपर्ने, अहिले नै कमेन्ट गर्नुपर्ने, प्रतिक्रिया दिनुपर्ने देख्दिनँ। हेरौँ केही, र हेर्दा हेर्दै पनि भन्ने दिन आयो भने भनौँला। एउटा दुई शेर छ, म सुनाइहाल्छु तपाईँलाई।
ल,
माओवादी एमाले काङ्ग्रेसको के कुरा गर्नु, माओवादी एमाले काङ्ग्रेसको के कुरा गर्नु, हलो घन्टी माटो झन् त्यसको के कुरा गर्नु, माओवादी एमाले काङ्ग्रेसको के कुरा गर्नु, हलो घन्टी माटो झन् त्यसको के कुरा गर्नु।
माओवादी
आज गाउँहरू बाँदरको कब्जामा छन्, आज गाउँहरू बाँदरको कब्जामा छन् भनेको साँच्चीकै बाँदर भनेको, आज गाउँहरू बाँदरको कब्जामा छन्।
आज गाउँहरू,
सुजनजी, अनि यो देशको के कुरा गर्नु।
यो चाहिँ ठ्याक्कै अहिलेको सिनारीलाई हानिदिनु भयो तपाईँले।
यो पछिल्लो समय लेखिएको, तपाईँले पोलिटिकल कुनै गजल भन्नुभयो, त्यो भएर मैले जोड दिइहालेको, तपाईँले फेरि खुसी।
गजलबाटै जवाफ।
Thank you.
यो खरो उत्रिनु पर्दाखेरि चाहिँ तपाईँलाई कतिको रमाइलो लाग्छ?
लाग्छ कहिलेकाहीँ।
जस्तो अलिकति क्रिटिसाइज गर्ने हिसाबका गजलहरू लेख्दाखेरि होइन, पोलिटिक्सलाई अथवा समाजलाई पिन्च गर्दाखेरि।
पिन्च मात्रै नभएर एउटा कवि, अझै तपाईँको सिर्जना कवि भनौँ न, एउटा कविको धर्म भनेको कविले कहिले पनि सत्ताको शक्तिको स्तुतिगान गाउने होइन भन्ने लाग्छ मलाई चाहिँ।
ए
भनेको कविले चाहिँ विद्रोह नै निकाल्ने हो, विद्रोह नै बोल्छ, विद्रोह नै लेख्छ। तपाईँले कवितामा कुनै शासकको, कुनै सत्ताको या कुनै शक्तिको तपाईँले बढाइ चढाइ स्तुतिगान देख्नुभयो भने त्यो कविता होइन।
गुणगान गाउँ।
त्यो भनेको त्यहाँ चाहिँ खबरदारी नै हुनु पर्यो, त्यहाँ चेतावनी नै हुनु पर्यो, अनि बल्ल त्यो कविको धर्म त्यो हो भन्ने लाग्छ मलाई। त्यो सिर्जनामा त्यो हुनुपर्छ,
कविको कलम चाहिँ विद्रोहका लागि झन् शक्तिशाली छ।
क्रान्ति हुनुपर्छ कलममा।
तपाईँको फेभरेट कवि गजलकार को हो?
धेरै हुनुहुन्छ अहिले लेख्नेहरू त,
एकजना एकदम विद्रोही को लाग्थ्यो? ल त्यसरी त जान मिल्यो।
त्यो पनि अलिक ठ्याक्कै दिमागमा आएन, धेरै हुनुहुन्छ अब समकालीन साथीहरू होइन, अब लेखिरहेकाहरू ठ्याक्कै ठ्याक्कै अब
अग्रजहरूमा पहिलाका।
आफ्नो पाटोबाट गजल यो ठाउँमा आइपुग्नमा धेरैले लेख्नुभयो, धेरैको योगदान छ। अघिल्लो पुस्तामा मनपर्ने गजलकार चाहिँ निरज भट्टराई, डाक्टर निरज भट्टराई, उहाँको तलास, मेरो भन्नु केही छैन भन्ने दुईवटा गजल सङ्ग्रह थियो, त्यो मलाई मन परेको।
ए
अझै तलास चाहिँ एकदम मन परेको गजल सङ्ग्रह हो।
तलास। ओके। अब जस्तो अब यो एउटा गजलको शक्ति अर्को पनि के भने, जस्तो एउटा पुरा उपन्यासले जति कथा भन्न सक्छ त्यति नै चाहिँ एउटा हरफले, एउटा शेरले, हरफ सरी, एउटा शेरले भन्न सक्छ।
शेरले।
भनेपछि त्यो सम्पूर्ण चिज अटाउनका लागि अघि पनि तपाईँसँगै कुरा हुँदाखेरि यसलाई यो समुद्र पनि हुनसक्छ, यो नदी पनि हुनसक्छ, यो कति चाहिँ हुनसक्छ भन्ने कुराको निर्क्यौल गर्न सकिन्न भन्ने भन्नुभयो।
हो हो हो।
त्यसरी पनि भनेको मैले कि यो यति ठुलो चिजलाई चाहिँ एउटा शेरमा अटाउनु पर्छ र यसको शब्दको अर्थ र यसको खण्डन मण्डन चाहिँ जति गरे पनि कम हुन्छन्। अब यो विधामा यति यति शक्तिशाली विधा, जुन विधाले चाहिँ एउटै शेरले सारा संसार बताइदिन्छ भनिसकिसकेपछि यो विधामा प्रवेश गर्ने रुचि कसरी आयो र यो विधामै म पोख्त हुन्छु, अब यसमै म अगाडि बढ्छु भन्ने मोड कहाँनिरबाट आइपुग्यो होइन? त्यो चाहिँ मलाई बुझ्न मन लाग्यो। हजुरले फेरि नाममै सङ्घर्ष राख्नु भएको छ, अब जिन्दगीभरि सङ्घर्ष गर्छु भनेर राख्नु भएको कि?
ओके। ओके, म अलिकति प्रसङ्ग जोडेँ, अब यो तपाईँले फ्ल्यासब्याकमा लगिहाल्नुभयो। म 7 कक्षा पढ्दाखेरि होला, 7मा पढ्थेँ, त्यो बेलादेखि अनि अलिअलि लेख्ने, सुनाउने हुन थालेँ।
हजुर हजुर
खास गरी रेडियोको प्रभावले त्यो बेलादेखि नै लेख्ने, स्कुल लेभलमा पनि म एकदम धेरै लेख्ने, कक्षाहरूमा सानोतिना कार्यक्रमहरूमा सुनाउने हुन्थ्यो त्यो बेला नै।
हजुर
अनि पछि रेडियोको प्रभाव हुँदाखेरि त म धेरै सानोदेखि, तपाईँले यदि यो यसमा राख्न मिल्छ भने म तपाईँलाई एउटा अडियो नै पठाउँला।
हजुर
म 12 वर्षको हुँदाखेरिको होला सायद, यस्तै 12 वर्ष, 12-13 वर्ष हुँदाखेरिको एउटा अडियो म तपाईँले पठाउँछु, त्यो जानकारीका लागि, इन्ट्रेस्टका लागि राख्न पनि होला तपाईँले।
हजुर हजुर हजुर
त्यो बेला नै रेडियो नजिक थियो मेरो, त्यो रेडियोमा जाने अनि रेडियोमा आफै रेकर्ड गरेर,
आफै रेकर्ड गरेर
भनेको रेकर्डेड, अब चिठी पठाउने एउटा हुन्थ्यो, कहिलेकाहीँ रेकर्डै गरेको रचनाहरू राख्नुहुन्थ्यो। त्यो बेला राखिएका रचनाहरू मसँग केही अर्काइभ छ, म तपाईँलाई उपलब्ध गराउँला।
ओके।
अनि त्यसरी राख्ने पछि त्यो एउटा रेडियोको माहौलले अलिअलि लेख्ने ऊर्जा बढ्दै गयो। अनि देउडा हाम्रोतिर हाम्रो त त्यो जन्मजातै देउडा परिवेश, देउडासँग बढी हामी निकट भएको भएर देउडाले कहीँ कतै अन्त्यानुप्रास बनाउने कुरामा, मिलाउने कुरामा सानैदेखि त्यो हिसाबले पोख्त बनायो।
हो हो, बनायो।
अनि लेख्ने कुरा चाहिँ पछि केही आधारभूत संरचनाहरू यस्तो यस्तो हुन्छ भन्ने हिसाबले लेखिन्थ्यो। अनि पछि बढ्दै जाँदाखेरि रेडियोमा इन्टरभ्यू पनि दिन थालियो। गजलको बारेमा व्याख्या गर्न आउँदैन, गजल भन्न चाहिँ आउँछ, लेख्न चाहिँ आउँछ, नियम पनि थाहा छैन, यसलाई काफिया भन्छ भन्ने पनि थाहा छैन, रदिफ भन्छ भन्ने पनि थाहा छैन, तर गजलको फ्रेम चाहिँ थाहा छ, फ्रेममा चाहिँ लेखिरहेको थियौँ त्यो बेलादेखि नै। अनि पछि अलिअलि अध्ययन गर्न थालियो, अलिअलि बुझ्न थालियो, अलिअलि बढी सक्रिय हुन थालिसकेपछि लाग्यो। मैले त्यो सङ्घर्ष त लगभग लगभग त्यही 7-8 मा पढ्दाखेरि नै हो नामको पछाडि सङ्घर्ष झन्ड्याएको।
ए।
अनि त्यो सङ्घर्ष अब आजसम्म आइपुग्दा कायम छ। झन्डै तपाईँको 18-19 वर्ष भनौँ न, 18 वर्ष भयो होला यो, होइन? यतिका समयसम्म त्यो मैले पछाडि कहीँ कतै झुन्ड्याइराखेको छु। अनि त्यो भयो। त्यसले गर्दाखेरि पनि एउटा यो यात्रा लामो, रोचक र यादगार रह्यो। धेरैको प्रेम सानै उमेरदेखि म लेख्थेँ। लेख्दाखेरि तपाईँको पहिलोचोटि काठमाडौँमा गजल सुनाउन आउँदाखेरि म 17 वर्षको थिएँ।
17 वर्षको।
अछामबाट गजलै सुनाउन भनेर गजलकै कार्यक्रममा एउटा राष्ट्रिय गजल महोत्सवमा छनौट वाचनमा छनौट गर्नुभएको थियो मलाई। म अछामबाट आएको 17 वर्षको एउटा केटो भनेपछि कहीँ कतै मान्छे त काठमाडौँ पढ्ने हिसाबले आउँछ या केही उच्च शिक्षा सँगसँगै बाहिरिने तरिकाले धेरै सपना बोकेर, मेरो पहिलो सपना या म पहिलोचोटि काठमाडौँ टेकेको गजल, त्यो गजलले मलाई काठमाडौँ डोर्याएर ल्याएको हो।
आउँछ।
होइन, त्यो भएर कहीँ कतै गजलप्रतिको प्रेम म बढी हाबी भएको पनि हुनसक्छ। र मैले लेखिरहँदाखेरि जुन माया पाएँ, जुन सुझाव सल्लाहहरू पाएँ, होइन, जुन समर्थन पाएँ, त्यसले पनि अझै एउटा ऊर्जा दियो होला। त्यसले गर्दाखेरि पनि यो यात्रा चाहिँ अहिलेसम्म निरन्तर चलिराखेको छ। म चाहन्छु तपाईँहरूको प्रेम माया रहिराख्यो भने अझै यो यात्रा लामो होस्, नटुङ्गियोस् भन्ने भित्री मनदेखि यो चाहना पनि छ।
यो चाहना छ कि यसैमा अन्तिम साससम्म यसैमा अड्किरहँ।
अन्तिम सासै त नभनौँ, तर यो यात्रा जो छ यो मेरो खुसी हुने एउटा माध्यम, खुसी पनि हो मेरो।
अब
त्यो भएर यो खुसी त अन्तिमसम्मै होस् भन्ने पनि चाहन्छन्, जसले पनि चाहने नै हो।
यो
यो यात्रा यस्तै शानदार रहोस्, सुमधुर रहोस् भन्ने चाहन्छु।
ओके, यो चाहिँ तपाईँले यो गजलका लागि गरेको त्यो 17 वर्षको हुँदै नै गजल वाचन गर्न काठमाडौँ आएको भनेपछि त अब तपाईँको सम्भवतः मुख्य मोडै त्यही भयो होला कि अब करियरै यही हुन्छ भन्ने।
अनि अर्को रोचक कुरा जोडिहाल्छु म तपाईँलाई। आइयो काठमाडौँ वाचन गरियो, राम्रो भयो, राम्रो माहौल पनि भयो, होइन, अलिक फरक अनुभूत पनि भएँ, अनुभूति नयाँ बटुल्न पाइयो। अनि ठ्याक्कै अब अहिले ठ्याक्कै तपाईँसँग यो माइक होइन, यो पडकास्टमा बोलिरहँदा माइकसँग रहिरहँदा के पनि जोडियो भने अडियो त आइरहेछ नि है।
टाढा भयो अरे,
ए ओके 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 अझै ए ओके ओके ए ओके।
अगाडि तान्नु रे अझै माइकलाई चाहिँ। हो।
अनि ठ्याक्कै के चाहिँ स्मरण आयो भने मलाई चाहिँ म ठ्याक्कै सम्झेँ अच्युत घिमिरे दाइलाई,
ए अँ
बुलबुलमा इन्टरभ्यू रेकर्ड गऱ्यौँ
अँ
70 सालमा, 70 हो कि 69 सालमा रेकर्ड भयो। रेकर्ड भइसकेपछि अनि त्योमा भनेको दाइले भनेको सम्झिन्छु कि म। अनि बर्थडे सम्यकले दाइको बर्थडे र मेरो बर्थडे एकै दिन पर्दो रहेछ।
अच्युत घिमिरेको र हजुरको बर्थडे।
हो र मेरो असोज 29 गते मेरो जन्मदिनमा मैले सबभन्दा पहिला याद गर्ने भनेको एउटा अच्युत दाइले पनि सम्झिनुहुन्छ, मलाई सम्झिहाल्नुहुन्छ।
ए वाउ।
अब छौँ केही हामी त्यो त्यही दिन जन्मेका। अनि ठ्याक्कै रेकर्ड गर्दाखेरि त्यो अलिकति प्रसङ्ग आयो। अनि उहाँले त्यो भन्नुभएको थियो कि सम्भवतः यो कार्यक्रम प्रसारण भइसकेपछि उहाँ 18 वर्ष पुग्नुहुनेछ भन्नुभएको थियो। अनि त्यो प्रसारण हुँदासम्म म 18 वर्ष पुगेको थिएन कि होइन।
ए
त्यस्तो थियो, त्यो मिठो प्रसङ्ग थियो एउटा।
तपाईँ कार्यक्रम प्रसारण हुँदा 18 वर्षको हुनुभयो अनि।
हो यस्तै के थियो, यस्तै हो
ए ओके, यो चाहिँ तपाईँ 17 वर्षको हुँदै इन्टरभ्यू दिनुभएको थियो।
रेकर्ड भएको थियो, बुलबुलमा रेकर्ड भएको थियो त्यो। अनि त्यो रोचक थियो कि त्यो।
ए ओके, जस्तो अब तपाईँले चाहिँ यसरी अगाडि बढिसकेर यति यहाँसम्म आइपुगिसकिसकेपछि अब धेरै कुरा त थाहा पाइसकिसक्नुभयो। अब हाम्रो समाज अलिकति पश्चिमा संस्कृतितिर ढल्किरहेको छ, वेस्टर्न कल्चरहरूलाई चाहिँ ग्र्याब गरिरहेको छ।
हजुर।
अब नर्मली हामीले लगाउने लुगादेखि लिएर हामीले खाने खानपिनसम्ममा कति परिवर्तन भइसकेका छन् भन्ने कुरा देखिहाल्छ। यस्तो अवस्थामा गजलको माध्यमबाट संस्कार संस्कृतिलाई हाम्रो छ नि, जुन हाम्रो कति महत्त्वपूर्ण संस्कृतिहरू छन्, कल्चर छ होइन, यसलाई जोगाउनका निमित्त चाहिँ तपाईँको साइडबाट हुने प्रयत्न भनेको चाहिँ यसरी नै तपाईँले आफ्नो खस भाषामा गजल लेखेर अथवा यसैभित्रका गजलहरूले पनि विभिन्न कुराहरू भनेर बुझाउने प्रयत्न गरेर त होला होइन।
हजुर।
अब यसले त हाम्रो कल्चरलाई पनि जोगाउने भइसकिसकेपछि, अझ प्रमोट गर्ने भइसकेपछि अहिलेको युथ, हामी पनि युथै हो साँच्ची, बुढो भए जस्तो कि अहिलेको युथ अरे अब हुन्छ नि।
हो। अनि हामीले भन्नुभयो तपाईँले।
हामीले जुन बाहिरी संस्कारलाई, बाहिरी संस्कृतिहरूलाई ग्र्याब गरिरहँदा, अँगालिरहँदाखेरि अब हामीले के गर्नुपर्छ होला? यसरी तपाईँले त प्रमोट त हुन्छ नि आफ्नो साइडबाट त गरिरहनु भएको छ, सम्पूर्ण मानिसहरूले नै आफ्नो कल्चरलाई, आफ्नो इतिहासलाई जोगाउनका निमित्त के के गर्नुपर्छ होला?
हो। ओके। अब यो पहिलो कुरा यो पश्चिमा संस्कृति हाबी भएको चाहिँ अब यो यसको प्रभाव तल्लो स्तरसम्म पनि देखिन थालिसक्यो अहिले होइन।
हो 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 हो।
त्यो भएर मलाई के लाग्छ भने तल्लो स्तरबाट गर्न सकिने, जस्तो कि गाउँमा घरमा अहिले अस्ति तपाईँ खोटाङ के अरे है, ओखलढुङ्गा हो कि हाम्रो रोशनजीको खोटाङ हो?
ओखलढुङ्गा,
ए ओखलढुङ्गा हो कि।
ओखलढुङ्गै हो।
म अस्ति खोटाङ गएको थिएँ।
खोटाङमा जन्मियो हामीलाई थाहा छ, म जन्मिन चाहिँ खोटाङमै हो, घर मात्र ओखलढुङ्गा हो।
ए ओके। खोटाङमा गइसकेँ मैले के देखेको थिएँ, एउटा हाट डाँडा भन्ने रहेछ दिक्तेलमा। अनि त्यहाँ हाट को कल्चर अहिले पनि जिउँदो रहेछ कि।
ए
अनि त्यो हाट संस्कृति या हाट सभ्यता भनेको त त्यो बेलादेखि नै तपाईँको स्थानीय स्तरको जीविकोपार्जनदेखि लिएर होइन, स्थानीय उत्पादनहरूको बिक्री वितरण हुने कुरा जुन छ नि, त्यस्तै हाम्रोमा पनि विभिन्न मेलाहरू लाग्ने गर्थ्यो कि पहिला संस्कृतिका हिसाबबाट। त्यो बिस्तारै बिस्तारै हराउँदै गए। जस्तो कि अब संस्कृतिको कुरा गर्नुभयो नि तपाईँले, स्थानीय स्तरबाटै त्यो संस्कृतिलाई प्रमोट गर्ने खालका गतिविधिहरू कार्यक्रमहरू गर्न सकिन्छ। पश्चिमका कतिपय ठाउँहरूमा अहिले हरेक शनिबार जस्तो देउडा
देउडा हुन्छन्।
भनेको हाट जस्तो लाग्ने देउडा खेल्ने त्यहाँ त्यो संस्कार त कतिपय ठाउँमा छ।
हो।
हो त्यो तवरबाटै तल स्थानीय सरकारदेखि लिएर या तपाईँको सङ्घ सरकार विभिन्न यिनी यस्ता खालका कार्यक्रमहरू ल्याउन थालियो या ल्याइयो भने बिस्तारै ती संस्कृतिहरूको बचाउ जगेर्ना चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। र सँगसँगै अझै जो जो खोजिरहेका, खोज अनुसन्धान गरिरहेका, त्यो पाटोमा सक्रिय रहेका मान्छेहरूलाई अनि त्यो अनुसारको हौसला या प्रोत्साहन होइन, अझै सहजताका लागि उनीहरूलाई चाहिँ अलिक प्रोत्साहित गर्ने खालका कामहरू भए भने पनि त्यो अझै प्रचार होला, प्रमोट होला भन्ने चाहिँ लाग्छ मलाई।
ओके, अब त्यो जोगाउनुपर्छ भन्ने कुरामा अब हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर।
हजुरको केही सुन्नुपर्छ होला अन्त्यतिर पनि,
ओके। म सरस्वती केही अहिले गजल त सुनेनौँ है, सुन्यो हामीले। अब केही म तपाईँलाई शेरहरू यसो न सुनाउँछु तपाईँलाई, अनि त्यहाँबाट तपाईँले टक्क टक्क।
किनकि आजै हो सुन्ने, फेरि अब भोलिदेखि सुन्नलाई
सही हो, सही हो।
पढ्न त पाइयो, पढ्न अब हामीले आफै पढेको त मजा आउन्न नि त।
बेली रक्तदान हर्याएको होइन प साथीका लागि, बेली रक्तदान गर्याको होइन प साथीका लागि, आज पुडो शहीद भयो हरे पार्टीका लागि,
बेली रक्तदान आज पुरो शहीद भयो,
पार्टीका लागि, बेली रक्तदान गर्याको होइन साथीका लागि। तेरा हन्या गौडा गैकी ढुकी राखुला त, तेरा हन्या गौडा गैकी ढुकी राखुला त, म पनि प्रीतिकै घा हुँ दुखी राखुला त।
घा भनेको घाउ, अगाडिको लाइन चाहिँ बुझिने जस्तो लाग्यो मलाई।
घाउ तेरा हन्ने गौडा, तिमी हिँड्ने गोवामा गएर, गोहोमा गएर ढुकिराखौँला, कुरिरहौँला त, म पनि प्रीतिकै घाउ, प्रेमकै घाउ हुँ दुखी राखौँला त।
गोडा ए घाउ दुखी दुःखकै कुरा छ। ओके, अर्को।
आफू मात्रै खुसी भया उफट्का माद्दो, आफू मात्रै खुसी भया उफड्का माद्दो, अरू खुसी भया दुनियाँ मटका माद्दो।
यो भनेको
आफू मात्रै खुसी भया उफड्का माद्दो भनेको उफ्रिनु, एकदम उफड्का मार्नु, एकदम उत्साहित भएर
ए उफ्रिन, आफू मात्रै खुसी भएर न
एकदम खुट्टो चाहिँ भुइँमा छैन भन्छ नि, त्यो खालको व्यवहार देखाउँछ। आफू खुसी भए अरू खुसी भए चाहिँ यो दुनियाँ चाहिँ मटका मार्नु भनेको मुख बङ्ग्याउनु हो, त्यो भनेको।
टाइपको। ए
ओके। भएन ए दुनियाँ तेरो चाला भएन, भएन ए दुनियाँ तेरो चाला भएन, कै कै घाँटीमा पासो कै कै माला भएन,
भएन ए दुनियाँ तेरो चाला भएन, कसैको घाँटीमा पासो कसैका माला भएन।
कसैको माला भएन ए दुनियाँ तेरो चाला भएन। तुइल सुच्याकाई जन नहोला खेल राई क्या, तुइल सुच्याकाई जन नहोला खेल राई क्या, दियो मस्त बल्लो छ सकिन त तेल राई क्या।
दियो चाहिँ बलिरहन्छ, सकिने त तेल न हो।
तेल सकिने बेला दियो धेरै जल्छ,
ए ओके, तेल के अरे तेल दियो निभ्ने बेलामा चाहिँ दियो झन् भर्र बल्छ, किनकि अब त्यहाँ तेलले होल्ड गर्ने हो नि त होइन।
दियो निम्ने बेला चाहिँ अलि बढी बल्छ। हो हो।
तेल सकेपछि कसरी दियो जल्छ त, कस्तो अर्थ होला हेर त। साहित्यिक कमजोरी त कुन लेभलमा छ मेरो भनेदेखि तेल सकियो तर दियो जलिरहन्छ।
ए समय तुइल लियाको जाँच भुल्याएको छैन,
यस समय
तुइल लियाको जाँच भुल्याएको छैन, आफू ढुङ्गो छी म छिया काँच भुल्याएको छैन।
समयलाई सोधिरहेको यो
ए समय तिमीले लिएको जाँच बिर्सिएको छैन, तिमी पत्थर थियौ म थिएँ काँच बिर्सिएको छैन।
जाँच बिर्सेको छैन, बिर्सिएको छैन।
ओके। खुसीका सेकेन्ड जाना छन् दुःखका साल जाना छन्, खुसीका सेकेन्ड जाना छन् दुःखका साल जाना छन्, वचनले नहाने सुवा मुटुमा झाल जाना छन्,
वचनले नहाने सुवा मुटुमा झाल जाना छन्, जानिया छन् हो, जाना छन्, ए ठिकै भनेरै छु।
मुटुमा झाल जाना छन्, जाना छन्। कनिका लाग्दो छियो बासमती एकखेरी, कनिका लाग्दो छियो बासमती एकखेरी,
कनिका लाग्दथ्यो कुनै बेलामा,
कनिका लाग्दो छियो बासमती एकखेरी, यसो पन छियो देखि पिरती एकखेरी,
यसो पनि
छियोदेखि एकखेरी एकखेरी,
पिरती एक फेरी, एक खेरी भनेको त्यो के हो? यस्तो पनि थियो
यस्तो पनि थियो है पिरती एकखेरी, कनिका लाग्दो छियो बासमती एकखेरी।
एक खेरी,
कनिका पनि बासमती जस्तो लाग्थ्यो, यस्तो पनि थियो है पिरती एकखेरी।
बुझ्यो हो पिरती एक।
धन्यवाद, केही शेरहरू सुनाएँ।
Thank you so much. अन्त्यमा हजुरलाई शुभकामना।
हजुर,
यो अब किताब अझै मान्छेहरूले अब धेरै सम्म पुगोस्। यो खस भाषा आफैमा रोचक हुन्छ र हाम्रो मूल भाषा होइन यो, यसबाटै चाहिँ हाम्रो नेपाली विकास भएको।
हो हजुर, नेपाली भाषाको भाषा विकास भएको।
सो अब यो तर यसमा हुन त बुझिन्छ, धेरै चिजहरू बुझिन्छ, धेरै चिजहरू बुझ्न अलि अप्ठ्यारो पनि होला, भन्दाखेरि बोल्नलाई अप्ठ्यारो होला तर बुझ्नलाई धेरै अप्ठ्यारो पनि छैन, किनकि त्यसबाट बनेको यो हामीले बोलीचालीको भाषा भनेको त्यसरी नै आएको न हो।
हजुर।
Thank you so much Kamal sir, हजुरलाई चाहिँ दुःख भयो फेरि आउन पर्यो। Thank you so much. अन्त्यमा केही छ हजुरको?
धन्यवाद यो अवसरका लागि। ठ्याक्कै कस्तो मिठो संयोग भयो भने अलि पहिले नै, लगभग झन्डै 2 वर्ष पहिले नै सुट गरेका थियौँ हामीले यसरी नै। ठ्याक्कै प्राविधिक गडबडीका कारणले गर्दाखेरि त्यो एपिसोड आएन होइन।
गए आएन।
त्यो नआइसकेपछि फेरि यो फेरि अर्को मौका मिल्यो होइन। तर यतिका समय कुर्न पर्यो। जे भयो नि कहिलेकाहीँ प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै धेरै पछि यसरी जोडिन पाइयो, भेट्न पाइयो, साक्षात्कार गर्न पाइयो, केही कुराहरू तपाईँलाई सुनाउन पाइयो। अनि त्यसका लागि यो अवसर दिनका लागि खास गरी एक टुक्रा खाली पृष्ठ सुजनजी होइन लगायत तपाईँहरूको होल टिम, रोशन भाइ अनि हाम्रो भाइको नाम अनि सार्थक भाइ लगायत सबैको टिमलाई चाहिँ धन्यवाद।
सार्थक।
सुन्दर गरिराख्नु भएको छ, उत्कृष्ट गरिराख्नु भएको छ। तपाईँहरूलाई फेरि पनि शुभेच्छा शुभकामना पनि छ। अझै राम्रो गर्दै जानुहोला।
हस्, धन्यवाद।
हस्, thank you so much. अब सार्थकले चाहिँ खिच्छ, एडिट गर्छ, उसले नै बनाउँछ, उसले नै ब्युटिफुल बनाउने हो।
त्यही भएर नि मैले भनिदिएको फेरि।
ऊ मुख्य भूमिकामा हो, फेरि ऊ भएन भने पडकास्ट बन्दैन, होइन?
बन्दैन भन्नु बनेन पहिला फेरि एकचोटि।
उसैको सम्पूर्ण गुण र दोष चाहिँ उसैमा जान्छ। मेरो काम त के, यहाँ आउने पत्र पत्र बोलिदिने, सक्यो, होइन?
नै जहिले नि प्रविधिभन्दा पर्दाभन्दा पछाडि काम गर्नेहरूको ठुलो भूमिका रहन्छ अनि उहाँहरूलाई चाहिँ एकदम बिग रेस्पेक्ट।
मुख्य भूमिका त्यहाँ हुन्छ। हामी त यो सम्पूर्ण चिज सेट गर्दैन भने, मिलाइँदैन भने त अब के महत्वै भएन नि त।
एकदमै एकदमै
मुख्य त यो मिलाइदिने, खिचिदिने, बनाइदिने चाहिँ मुख्य भयो। हस्, Thank you so much.
धन्यवाद। हस्,
म पनि अब तपाईँको एउटा सडकवाला गजल पढेर एन्ड गर्छु।
ओके, हस्,
ओके, जाने बेलामा, अब अन्त्यमा म जाने बेलामा भन्ने शीर्षककै गजल चाहिँ पढ्ने प्रयत्न गर्छु। कतिको आउँदो रहेछ तपाईँहरूले कमेन्ट गर्नु होला, तपाईँले जज गरिदिनु होला कस्तो पढेँ।
वाचन गर्नुभयो।
वाचन गर्छु म। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा र थपिन्छ झन झमेला जाने बेलामा। आफ्नाहरू पर्छन् फेला जाने बेलामा र थपिन्छ झन झमेला जाने बेलामा। आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा। बालाई खोजी ल्याउँछु भर, बालाई खोजी ल्याउँछु भर नपर्नु आमा, बालाई खोजी ल्याउँछु भर नपर्नु आमा, भन्न त आउँछु भनिएला जाने बेलामा। बालाई खोजी ल्याउँछु भर नपर्नु आमा, भन्न त आउँछु भनिएला जाने बेलामा। एउटै आश हुँदो रहेछ, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, कसले हात हल्लाइदेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा र थपिन्छ झन झमेला जाने बेलामा। मैले त एकदमै उल्टो पाल्टो, कुनैलाई कुन तरिकाले, कुनैलाई कुन तरिकाले पढ्दै।
राम्रो राम्रो, ठिक छ ठिक छ, ठिक छ। यो यसको मैले अघि पनि भने छुट्टै तरिका हुँदैन, त्यो भएर तपाईँले जसरी वाचन गर्नुभयो, तपाईँको वाचन यदि मान्छेले मन परायो भने त्यही नै राम्रो हो।
हजुर हजुर, अब उहाँहरूको हातमा छ। ठिकै थियो कि के गरेँ मैले बिगारिनँ नि तपाईँको।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, thank you.
हस्, thank you so much. ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् ताकि हाम्रो हरेक एपिसोड आउँदा तपाईँको फोनमा, ल्यापटपमा, टेलिभिजनमा नोटिफिकेसन बजोस्। र अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। नमस्कार, हरे कृष्ण।
Stories with Sujan.